नरक पनि साँच्चै छ। प्रभुले यो भिजन मलाई 3 दिनको दिनुभएको थियो। सेप्टेम्बर 30 तारिक 9 महिना 2015 मा।
यो झुटो होइन, साँचो हो, यथार्थ हो, विश्वास गर्नुहोस्। भारतको सिक्किम राज्यको गुर्पिसे नाम्चीमा सिक्किम हेप्जिबा पेन्टिकोस्टल काम मण्डलीका परमेश्वरको छोरी श्रीमती श्रेया राईलाई प्रभुले जम्मा 4 पल्ट स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो। भ्रमण गर्दाको यो पहिलो पल्ट स्वर्ग अनि नरकको अनुभवहरू यस प्रकारको छ।
यसमा चाहिँ स्वर्ग साँच्चै छ र अनि नरक पनि साँच्चै छ भन्ने बारेमा प्रभुले धेरै कुराहरू देखाउनु भएको छ अनि संसारको बारेमा पनि। अनि यो चाहिँ हजुरको माझमा मैले राखिरहेको छु। अनि प्रभुले सेप्टेम्बर 30 तारिक बुधबारको साँझ 7:35 मा प्रभुले जुन कुराहरू दिनुभएको छ, अनि प्रभुले पहिला मलाई चाहिँ भवन बुधबारमा हाम्रो सङ्गति, प्रेस सङ्गति चाहिँ चर्चमा हुन्छ। त्यही कारणले मैले बुधबार चाहिँ गइरहेको थिएँ। त्यति बेला जब चर्चको बाहिर जाँदा नै मलाई उज्यालो ज्योति चाहिँ आकाशबाट चाहिँ झरिरहेको मैले देखिरहेको थिएँ। जब कि म भित्र पसेँ, मैले चाहिँ लाइटको फक्स जस्तो लाग्यो, तर फेरि पनि म प्रार्थना गर्न थालेँ। फेरि आँखा खोलेर हेर्दा त्यस्तो खालको लाइट थिएन कि वेदीबाट एउटा उज्यालो लाइट चाहिँ अगाडि आइरहेको मैले देखिरहेको थिएँ। जब उज्यालो लाइट चाहिँ अगाडि मैले छरिएर 6वटा ज्योतिहरू देखा परे। जब 6वटा ज्योतिहरू देखिरहेको थिएँ अनि त्यहाँबाट 6जना स्वर्गदूतहरू देखेँ। त्यसरी देख्दा देख्दै मैले अगाडिबाट वेदीमा फेरि पनि एउटा ठुलो आगो चाहिँ देखिरहेको थिएँ। जब त्यो आगो चाहिँ यति साह्रो ठुलो र यति साह्रो उज्यालो कलरमा रातो थियो, अगाडि आउँदा जब मेरो नजिक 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 नजिक, जब कि नजिक नजिक आउँदाखेरि सानो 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 भएर आइरहेको मैले देखिरहेको थिएँ। जब नजिक आएँ र मेरो जब मुखमा पसे सानो भएर भित्र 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 गइरहेको थियो। जब भित्र महसुस गरिरहेको थिएँ कि मेरो भित्र चाहिँ मुखभित्र चाहिँ 7वटा गाँठोहरू भित्र बसिरहेको थियो। त्यति बेला प्रभुले भन्नुभयो कि म चाहिँ तिमीलाई चाहिँ 3 दिनसम्म चाहिँ म आवाज दिँदिनँ भन्नुभयो। त्यति बेला स्वर्गीय र नरकको भ्रमणमा तिमीलाई म लाँदैछु, तिमी तयारी हो, हुन्छ म ठिकै छ भनेर मैले त्यति बेला प्रभुलाई भनेँ। अनि जब कि त्यो आवाजहरू त्यति बेला आइरहेको थियो, प्रभुलाई मैले त्यति बेला देखेको थिइनँ, तर नजिकबाट आवाज मात्रै आइरहेको थियो। जब कि स्वर्गदूतहरू वरिपरि देखिरहेको थियो, मुखमा पसे सानो भएर भित्र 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 भयो। अनि मलाई संसार यस्तो रहेछ भनेर म यति साह्रो निराश भएँ, यति साह्रो म हेर्नै सकिनँ। अनि त्यहाँबाट थोप्ला थोप्ला भएको जग्गा, अनि त्यहाँदेखि केही कोही कुनैमा चाहिँ अलिअलि उज्यालो उज्यालो देखिरहेको थियो। अनि संसार यस्तो छ, अनि चाहिँ यो मण्डली, यो ठाउँहरूमा उज्यालो ठाउँहरूमा चाहिँ मैले चुनिएको मण्डलीहरू हो भनेर प्रभुले भन्नुभयो। जब कि उतापट्टि फेरि पनि प्रभुले हातमा पक्रेर लानुभयो। त्यहाँबाट हेर्दाखेरि ठुलो आगो देखेँ मैले। अनि आगोमा चाहिँ मानिसहरू चाहिँ झरिरहेको। अनि प्रभुले मलाई सोध्नुभयो, मैले अह चिनिनँ, मैले टाउको मात्र हल्लाएँ। त्यति बेला प्रभुले भन्नुभयो कि यो चाहिँ नरक भनेर भन्नुभयो। जब नरकलाई मैले देखेँ, मलाई हेर्न डर लाग्यो। अनि यति साह्रो मलाई त्यहाँदेखि फेरि प्रभुले त्यहाँबाट निकाल्नुभयो अनि त्यहाँबाट ल्याउनु भयो। त्यहाँदेखि प्रभुको महिमा प्रशंसा गरेको जति पनि संसारमा शरीरबाट उठाएको आत्माहरू प्रभुको राज्यदेखि अर्कै राज्यमा प्रभुले राख्नुभएको छ। अनि त्यस ठाउँमा फेरि प्रभुले मलाई त्यस ठाउँमा पुर्याउनु भयो। जब प्रभुले त्यस ठाउँमा मलाई हातमा पक्रेर डोराएर लानुभयो, अनि यति साह्रो महिमा गरिरहेको थियो। त्यहाँनिर चाहिँ मैले टाढोबाट हेर्दा चाहिँ झिझिक लगेर 20 लाइनमा आमाहरूको माझमा लानुभयो। जब कि त्यहाँनिर एकजना आमाले प्रभुलाई दण्डवत गरे। अनि गएको मेरो माइत गाउँ रिम्बिकको पास्टरनी आमा हुनुहुन्थ्यो, उहाँलाई मैले सानो छँदा देखेको, तर मैले त्यहाँनिर चिन्न सकेँ। अनि त्यहाँदेखि प्रभुले मलाई उतापट्टि लानुभयो कि संसारमा जति पनि गर्भपात गरेको नानीहरूलाई चाहिँ प्रभुले अर्कै ठाउँमा राख्नुभएको छ। अनि त्यस ठाउँमा प्रभुले मलाई लानुभयो। अनि त्यहाँनिर चाहिँ धेरै नानीहरू चाहिँ स्वर्गको दूतले चाहिँ स्याहार सुसार गरिरहेको थियो। अनि त्यहाँनिर नानीहरू रमाइरहेको थियो। अनि जब त्यो नानीहरू चाहिँ त्यहाँबाट फेरि प्रभुले मलाई निकाल्नु भयो। जब कि त्यहाँबाट निस्केपछि फेरि प्रभुले मलाई एउटा ठुलो टेबल भएको जग्गामा लानुभयो। अनि खुट्टा चाहिँ चाँदीको, अनि त्यो माथि सेतो कपडा ओछ्याएको थियो। अनि त्यहाँनिर चाहिँ धेरै बाइबलहरू राखिएको थियो। अनि त्यो बाइबलहरू राखेको जग्गामा प्रभुले मलाई पुर्याउनु भयो। अनि दुईजना स्वर्गदूत चाहिँ यति साह्रो स्पिडमा, अनि त्यहाँनिर चाहिँ इन्ट्री गर्ने संसारमा गरिएको काम अनुसारको त्यहाँनिर चाहिँ नाम दिन प्रतिदिनको चाहिँ प्रत्येक कुरा चाहिँ त्यस ठाउँमा इन्ट्री हुने जग्गामा प्रभुले जब कि त्यहाँनिर चाहिँ त्यो डायरीमा चाहिँ डायरी चाहिँ यति ठुलो संसारको जस्तो कुनै पनि त्यहाँनिर मैले भेटाइनँ। अनि यति साह्रो ठुलो डायरी, अनि त्यसमा चाहिँ चम्किरहेको क्रुस चाहिँ चम्किरहेको, अनि दुईजनाको स्वर्गदूतले चाहिँ त्यहाँनिर चाहिँ इन्ट्री गरिरहेको थियो, सुनौलो अक्षरमा लेखिरहेको ठाउँ थियो। प्रत्येक दिनको चाहिँ नाम एक एक कुराहरू लेखिएको छ। अनि त्यो कुराहरू त्यहाँनिर प्रत्येक कुरा नै काम मान्छेले संसारमा हरेक कुरा गरेको दिन प्रतिदिनको चाहिँ प्रत्येक कुराहरू त्यस ठाउँमा लेखिएको छ। अनि जब कि फेरि गरेको छैन, पढेको छैन। अनि मानिसहरूले चाहिँ यो बाइबल चाहिँ चर्च भवन जाँदाखेरि बोक्ने एउटा किताब बनाएको छ, यो भित्रको कुरा बुझेको छैन। अनि यो बाइबल भित्रको वचनहरू अब म उठाउँदैछु भने अब संसारमा टेक्स्टहरू छाप्न दिने छैन, वचनको अनिकाल लाग्नेछ भनेर प्रभुले भन्नुभयो। त्यहाँबाट फेरि प्रभुले मलाई कति चाहिँ उठाउँदै लाँदै थियो, कति चाहिँ त्यहाँनिर चाहिँ तयार थियो, कतिको 20को चौकीहरू उठाउँदै थियो, कतिको चाहिँ त्यस ठाउँमा नै प्रभुले देखाउनु भयो। अनि त्यहाँनिर चाहिँ जब प्रभुसँग जाँदा त्यस टेबल सबै कुराहरू त बाहिर निकालेपछि प्रभुले मलाई त्यो एउटा ठुलो समुद्रलाई देखाउनु भयो। अनि त्यो समुद्रको पारिपट्टि चाहिँ एउटा ठुलो राज्यलाई त्यो राज्यलाई देखेँ। अनि त्यो राज्य चाहिँ पिताको राज्य। जब कि समुद्रलाई देखेँ, अनि त्यो समुद्रमा सेतो सेतो हाँसहरू पनि थिए। अनि त्यो समुद्रमा जब प्रभुले हेरे, समुद्रलाई हेर्दै भन्नुभयो, छोरी, मानिसहरूको हृदय चाहिँ यस्तै सङ्लो र पवित्र भएको म देख्न चाहन्छु, प्रभुले भन्नुभयो। आयो। अनि यति साह्रो मलाई त्यति बेला चाहिँ यति साह्रो डर लाग्यो कि स्वर्ग नै हल्लिएको महसुस गरिरहेको थिएँ। मलाई यति साह्रो डर लाग्यो जब म स्वर्गदूतहरूलाई हेरेँ यताउता नाचिरहेको, तर प्रभु भएको ढोकातिर लागेँ, म भित्र कुदेर गएँ। जब भित्र जाँदाखेरि चाहिँ प्रभु एउटा ठुलो टेबल अनि सुनको टेबल थियो। अनि त्यो टेबल अनि त्यहाँनिर यति ठुलो पुस्तक देखेँ मैले। अनि त्यहाँ पछाडि प्रभु बसिरहेको मैले देखेँ। अनि त्यहाँदेखि चाहिँ आमाहरू, धेरै आमाहरू चाहिँ उभिरहेको, अनि मेरो नाम छ कि छैन भनेर धेरै आमा दिदीबहिनीलाई मैले त्यहाँ देखेँ। अनि जब नाम नहुनेलाई चाहिँ, जसको त्यो पुस्तकमा नाम नहुनेलाई चाहिँ तान्दै घिसार्दै दुईजना स्वर्गीय दूतले चाहिँ तानेर निकालेर अर्को ढोकातिर लाँदै थियो। अनि म जाँदिनँ, म यहीँ बस्छु, म जाँदिनँ भनेर त्यो स्त्री कराइरहेको थिए, तर स्वर्गको दूतले तान्दै ढोकातिर लगिरहेको थियो। म यताबाट हेरिरहेँ, हेरिरहेँ, जब कि त्यो एउटा पन्ना पल्टिन्छ कि त्यो पुस्तकको पन्ना पल्टिँदाखेरि चाहिँ यति डरलाग्दो आवाज, जस्तै संसारमा हामीले गराङ गुरुङ गर्दाखेरि हामीलाई धेरै डर लाग्छ, त्यस्तै नै अनि देखिरहेको थिएँ। जब धेरै आमाहरू थिए अनि एकजना स्त्री थियो, अनि त्यो अगाडि चाहिँ कामिरहेको थियो, मेरो यस पुस्तकमा मेरो नाम छ कि छैन भनेर। अनि त्यो स्त्री पनि नाम थिएन। अनि त्यो नाम नहुनेलाई चाहिँ फेरि नै स्वर्गको दूतले तान्दै त्यसरी घिसार्दै त्यो ढोकातिर लगिरहेको थियो। अनि जब अझै नजिक गएँ, अनि एकजना स्त्री चाहिँ उभिरहेको थियो, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर जब उभिरहेको थियो, त्यो स्त्रीलाई क्रस गरेर जब म प्रभुको अगाडि काम्दै म हिँडिरहेको थिएँ, अगाडि मलाई प्रभुले हातमा पक्रेर डोराए र अझै नजिक भएर म प्रभुको अगाडि पुगेँ। जब टेबल अगाडि पुगेपछि मैले प्रभुलाई बिस्तारैसँगले, प्रभु मेरो नाम छ कि छैन भनेर म कान्दै प्रभुलाई भनिरहेको थिएँ। प्रभुले जब त्यति बेला 7वटा पेज पल्टिसकेको थियो, जब एउटा पेज पल्टे अनि त्यो पेज पल्टिँदा चाहिँ मेरो नाम मैले नेपाली अक्षरमा नै मैले देखेँ। अनि त्यसमा मेरो नाम श्रेया लेखेको नेपाली अक्षरमा मैले देखेँ। अनि मैले प्रभु धन्यवाद, तपाईँको राज्यमा मेरो नाम लेखिएको रहेछ भने प्रभु जुरुक्कै उठ्नुभयो। त्यहाँदेखि प्रभु उठेपछि मलाई हातमा पक्रे। अनि हातमा पक्रेर जब त्यो नाम नहुनेलाई ढोकातिर तानिरहेको ढोकातिर प्रभुले मलाई लानुभयो। अनि जब त्यो ढोकामा लगे, अनि त्यो ढोकाबाट उँधो स्वर्गको हिँड्दै चिच्याउँदै आगो भएकोतिर झरिरहेको देखेँ। म हेर्न सकिरहेको थिइनँ। अनि प्रभुले भन्नुभयो, यस पुस्तकमा नाम नहुनेको ठाउँ त्यहाँ हो भनेर भन्नुभयो। मलाई हेर्न धेरै डर लाग्यो। त्यहाँबाट प्रभुले फेरि पनि मलाई निकाल्नुभयो। प्रभुले जब त्यहाँबाट निकाले अनि त्यहाँ
भन्ने उहाँले एक दिन प्रार्थना गर्नुभएछ। म सुतेकै अवस्थामा प्रभुले मलाई नरकुण्ड लानुभयो। अनि त्यति बेला मैले देखेँ अनि मलाई डर लाग्यो। जति म यो भूमिभन्दा तल जाँदै थिएँ त्यहाँ अन्धकार रहेछ, जति जति तल गयो त्यति त्यति एकदम अन्धकार निष्पट अँध्यारो हुँदै गयो। मलाई डर लाग्यो अनि मैले मेरो भतिजलाई सहायता मागेँ। त्योभन्दा महान कुरा प्रभु येशू त्यहाँ प्रकट हुनुभयो र प्रभुले भन्नुभयो, मेरो हात समाऊ, तिमी नडराऊ, म यो नरकुण्डको सबै कुरा म तिमीलाई देखाउने छु भनेर उहाँले मलाई भन्नुभयो। अनि म एकदम डरमा थिएँ। अनि मैले उहाँको हात एकदम पक्रेँ अनि उहाँसँगै तल गएँ। जति जति तल गयो त्यति त्यति निष्पट अँध्यारो थियो। अनि मैले हेर्दै जाँदा धेरै कुराहरू देखेँ, मलाई दुःख लाग्छ। यसरी मैले आफ्नो फ्यामिलीको बारेमा पनि मैले देखेँ अनि मैले अरू मेरो आफन्तजनहरू पनि देखेँ, धेरै मानिसहरूलाई देखेँ। तर मैले एउटा कुरो चाहिँ थाहा के गरेँ भन्दा नरकुण्ड लानुको उद्देश्य मैले आफ्नो पापबाट फर्किनु रहेछ, पापको पश्चाताप गर्नु रहेछ र प्रभु येशूमा गम्भीर प्रकारले जिउनु रहेछ भन्ने कुरो मैले थाहा गरेँ। लगभग 5 मिनटसम्म म नरकुण्ड रहेँ, धेरै कुरा देखेँ। अनि फेरि उहाँले 5 मिनटपछि मलाई स्वर्ग लानुभयो। अनि स्वर्गको धेरै असल असल कुराहरू देखेँ। जब म नरकुण्डमा पुगेको थिएँ म एकदम निरुत्साहित भएको थिएँ, म एकदम डरले एकदम म हतोत्साहित भएको थिएँ। तर जब उहाँले फेरि प्रभु येशूले मलाई स्वर्ग, अब तिमी मसँग स्वर्ग जान सक्छौ भन्नुभयो। अनि स्वर्ग गएपछि म एकदम आनन्दित भएँ, खुसी भएँ। त्यति बेला म मेरो हृदयमा एकदम भकाना भएर आयो। अनि म जस्तो पापीलाई पनि प्रभुले यसरी स्वर्गमा ल्याउनु भयो, स्वर्गको दर्शन गराउनु भयो। वास्तवमा म त्यसको लागि त योग्यको थिइनँ भनेर म रोएँ। रोएपछि अनि प्रभुले भन्नुभयो, एउटा स्वर्गदूतलाई अराउनु भयो, मेरो दास लुकालाई भन भन्नुभयो। अनि स्वर्गदूतले भन्नुभयो। अनि मैले भने के चाहिँ भन्न लाग्नुभयो भन्दा स्वर्गदूतले भन्नुभयो, तपाईँलाई थाहा छैन भने के कुरा भन्दा यो स्वर्गमा रुवाई र मृत्यु हुँदैन। मलाई थाहा नै थिएन। पछि मैले बाइबल अध्ययन गर्दा थाहा पाएँ कि स्वर्गमा त न रुवाई हुन्छ न मृत्यु हुन्छ। अनि त्यस भएको कारणले मैले थाहा पाएँ त्यहाँ चाहिँ रुन वञ्चित रहेछ। अनि मैले क्षमा मागेँ र चुप लाएर बसेँ। अनि आउने बेलामा धेरै कुरा देखेँ मैले। त्यो चाहिँ पहिलोचोटि थियो, 5 मिनट देखेँ। अनि धेरै कुरा देख्ने मौका फेरि पनि उहाँले दिनुभएको थियो। अनि त्यो पहिलोचोटिको 5 मिनटको स्वर्गमा हुँदाखेरि मैले सबै कुरा त देख्न पाइनँ, तर दुईटा कुरा चाहिँ मैले देखेँ। एउटा माछाहरू खेलिरहेको देखेँ। अनि त्यो माछालाई मैले समातेर मारेँ, तर हातबाट छुट्टिने बित्तिकै त्यो जस्ताको जस्तै फेरि जीवित भयो। अनि अर्को कुरा प्रभुले त्यहाँ मलाई के चाहिँ देखाउनु भयो भन्दा, तिम्रो लागि यो संसारमा प्रार्थना गर्नेहरूको आँसु जम्मा पारेर राखेको छु भनेर उहाँले भाँडोमा मानिसहरूले मेरो लागि प्रार्थना गरेको आँसु भाँडोमा राखेको देखाउनु भयो। झन् मलाई त्यसले एकदम संवेदनशील तुलायो, गम्भीर तुलायो। अनि म रोएँ, प्रभु मेरो लागि यस्तो प्रार्थना गर्ने यो संसारमा छन्, प्रभु धन्यवाद, मलाई थाहा थिएन प्रभु तपाईँले कति प्रेम गर्नुहुँदो रहेछ भनेर। पहिलोचोटिको त्यो 5 मिनटको स्वर्ग गइसकेपछि अब म फर्किने क्रममा भती समीपले फेरि भन्नुभयो, अब यिनी स्वर्गबाट फेरि अब पृथ्वी जाँदैछन्, यिनलाई तपाईँले वचनको टेस्ट चटाइदिनुहोस् भन्नुभयो। अनि हाम्रो आदरणीय हाम्रो प्रभु येशूले के गर्नुभयो भन्दा, लुका तिम्रो जिब्रो देखाऊ भन्नुभयो। अनि मैले जिब्रो देखाएँ। अनि उहाँले हातले टक्क मेरो हातमा टच गरिदिनु भयो। यस्तो मिठो गुलियो मैले स्वाद पाएँ। मैले कहिले पनि त्यस्तो गुलियो मिठो स्वाद मैले यो संसारमा पाएको थिएन र पाउने पनि छुइनँ। अनि त्यसपछि म स्वर्गबाट नरकुण्डबाट स्वर्गबाट म पृथ्वीमा आएँ। अनि जब म घरमा बेडरुममा म बेडमा यसो बिउतेँ अनि आँखा खोलेँ, तब पनि मेरो मुखमा चाहिँ गुलियो आइरहेकै थियो। त्योबाट मलाई थाहा भयो कि हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर, साँचो परमेश्वर। त्यो चाहिँ पहिलोचोटिको 5 मिनट नरकुण्ड, 5 मिनट स्वर्गको थियो। फेरि अर्को दिन मलाई फेरि 5 मिनट नरकुण्ड लानुभयो, 5 मिनट स्वर्ग लानुभयो। त्यति बेला चाहिँ उहाँले धेरै कुराहरू देखाउनु भयो। विशेष गरेर मलाई भन्नै पर्ने कुरा चाहिँ के छ भन्दा, जतिले स्वर्ग र नरकुण्डको गवाही दिएका छन्, गएका छन्, उनीहरूले त्यो स्वर्ग र नरकुण्डको गवाही दिएका सबै त्यो झुटा होइनन्, त्यो साँचो हुन् भनेर गवाही दिनको निम्ति आजको दिनसम्म प्रभुले मलाई स्वर्ग र नरकुण्डको गवाही दिन उहाँले रोक्नु भएको रहेछ। यो चाहिँ उहाँको परमेश्वर पिताको इच्छा र योजना रहेछ, उहाँको अनुग्रह रहेछ। जब म 3 चोटि नरकुण्ड, 3 चोटि स्वर्ग गएँ, जम्मा 15-15 30 मिनट, केवल आधा घन्टाको मात्रै हो। तब पनि मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के भन्दा जतिको मैले साक्षी र गवाहहरू पढेँ, मैले स्वर्ग नरकको, अनि मैले सुने हेरेँ, ती सबै झुटा होइनन्, त्यो साँचो हुन्। उनीहरूको म गवाही दिन्छु अनि उनीहरूले चाहिँ झुटो बोलेको होइनन्, उनीहरू बौला होइनन्, उनीहरूले साँचो परमेश्वरले देखेर आएका। किन भन्दा म के भन्छु भन्दा एउटा इन्जिनियरले घर बनाउँदा कुन कोठा कहाँ छ भन्ने कुरा थाहा पाए जस्तो एउटा सृष्टिकर्ताले यो सारा ब्रह्माण्डको सृष्टि गर्नुहुँदा कुन कुरा कहाँ छ कसो छ भन्ने कुरा थाहा गर्नुहुन्छ। कतिलाई के लाग्न सक्छ भन्दा स्वर्ग को गएको छ, नरकुण्ड को जान चाहन्छ भन्ने कुरा गर्न सक्छन्। तर म के भन्छु भन्दा उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनु भएर स्वर्गको कुरा गर्नुभयो, स्वर्ग राज्यको कुरा गर्नुभयो, अनि उहाँ सशरीर स्वर्ग पनि प्रस्थान हुनुभयो, अनि उहीँ परमेश्वरले नरकुण्डको पनि कुरा गर्नुभयो। त्यसैले म के भन्छु भन्दा स्वर्ग र नरकुण्ड यथार्थ कुरा हो। तर मैले आज यसरी यो गवाही र साक्षी दिनुको अर्को महत्त्वपूर्ण पाटो चाहिँ के भन्दा स्वर्ग र पृथ्वी सृष्टि हुने परमेश्वरले के तपाईँले विश्वास गर्नुभएको छ? के तपाईँलाई मुक्तिको निश्चयता छ? के तपाईँ मुक्ति चाहनुहुन्छ? यो चाहिँ तपाईँको लागि जीवनमा एकदम अभिष्ट उद्देश्य हुन सक्छ। त्यसैले म के भन्छु भन्दा स्वर्ग र पृथ्वीका मालिक र रक्षक स्वयं प्रभु येशू, जसले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, आज तपाईँलाई उहाँले बोलाइरहनु भएको छ। त्यसैले म तपाईँलाई बिन्ती गर्छु, पापको पश्चाताप गर्नुहोस् र येशूलाई विश्वास गर्नुहोस्, ताकि तपाईँले पनि उहाँमा उद्धार र मुक्ति पाउनुहुनेछ। धन्यवाद। जय मसीह।
यो भिडियो हेर्नुहुने सम्पूर्ण विश्वासीजनहरूलाई ख्रिस्टी अभिवादन साथ जय मसीह छ। हजुरसँग म एउटा जीवनको, हाम्रो क्रिस्चियनिटी जीवनको एकदम उत्तम कुराहरू र गवाही दिन गइरहेको छौँ। जति पनि प्रभु येशू हाम्रा उद्धारकर्ता, मुक्तिदाता, पाप क्षमा गर्नुहुने, उनी येशू प्रभुमाथि भरोसा राख्नुहुने र परमेश्वरका सन्तान कहलाइएकाहरू, राज्यका सन्तान कहलाइएकाहरू, तपाईँलाई अनुरोध गर्दै, प्रभु येशूको वचनबाट तपाईँलाई अनुरोध गर्दै म भन्दछु, अहिले हामीहरू विश्वासी जनहरू बाटो, सत्य र जीवनको बाटोमा छौँ र एकदमै खुसीको कुरा हो। जतिले येशू प्रभुमाथि आशा राख्छ, भरोसा राख्छ र अनन्त जीवनको बाटोमा छौँ। बाटो, सत्य र जीवन भनेको नै अनन्त जीवनको बाटो हो र त्यस घडीमा पुग्नुको लागि हामीले के के गर्नुपर्छ होला त? किनभने तपाईँहरू यो गवाही सुनेर आफ्नो आफ्नो जीवन परिवर्तन भएको होस् र अनन्त जीवनको लागि अझै सहभागी भएको होस् भनेर यो भिडियो तयार गरेको छौँ। किनभने जति पनि स्वर्ग र नर्कको दर्शन देख्ने दिदीबहिनीहरूले, भाइबन्धुहरूले गवाही दिइरहेछ, स्वर्ग साँच्चै छ, नर्क पनि साँच्चै छ भनेर गवाही दिइराख्नु भएको छ। र उहाँहरूको गवाही जम्मा 7 जनाको लगाइ नै छ यसमा, र मसँग 8 जनाको छ। र मलाई पनि पवित्र आत्माले स्वर्गमा लगेर देखाइयो। करिब करिब गन्ती गर्नु हो भने 4 पल्टभन्दा बढी देखाइसक्यो र नर्कको ढोकासम्म चाहिँ पुर्याएर मलाई दुईचोटि देखायो। नर्कको ढोका कस्तो छ रहेछ, नर्कमा पस्ने ढोका भन्ने कुरा चाहिँ मलाई देखाउनु भयो र कस्तो कस्तो विश्वासी चाहिँ त्यहाँ जाँदो रहेछ नर्कमा भन्ने कुराहरू देखाउनु भयो। र म अरूको गवाईसँग मिलाएर म भन्दैछु। र यदि तपाईँको आत्मा बाँचेको हो भने तपाईँले आत्माको कुराहरू जान्नुपर्छ र आत्मा बाँचेको छैन भने त उसले केही पनि जान्दैन, एउटा पशु प्राणी बराबरै हुन्छ। यदि आत्मा बाँचेको हो र प्रभुले ज्ञान दिनुभएको छ, यर्मिया 33:3 पदमा भनेको छ, गहिरो र गुप्तको ज्ञान जान्ने ज्ञानहरू पवित्र आत्माले दिँदैछ भने तपाईँले पक्कै पनि यो स्वर्ग र नर्क भन्ने विषयमा तपाईँले जान्नुहुनेछ। यदि गहिरो र गुप्तको कुरा तपाईँले पवित्र आत्माले दिनुभएको छैन भने तपाईँले बुझ्नुहुने छैन। यस कारणले गर्दा तपाईँलाई सजिलै बुझ्नुको लागि यो गवाई दिएको छु मैले। र म पनि र प्रभुको दर्शन पाउँदै आएको 2013 जुलाईबाट मैले प्रभु येशूलाई आत्माद्वारा प्रार्थनामा सपनामा देख्दै आएको कुरा हो। आम्ने सामने उहाँले आएर मलाई मलमपट्टि गर्नुभएको छ। मलमपट्टि भन्नाले गर्दाखेरि एकचोटि मलाई उहाँले अपरेसन गर्नुभयो, मेरो घाउ थियो त्यो अपरेसन गर्नुभयो। अर्को हड्डीको घाउमा दाग तेल लगाएर निको पारिदिनु भयो। यो सपनाको कुरा हो, म विपनामा निको भएँ। यस कारणले गर्दाखेरि म प्रभु येशू ख्रिस्टको चाहिँ म गवाई हो। र जति पनि बाइबलमा पुरानो नियममा अगमवक्ताहरू छ, यी सबै गवाईहरू हो, सृष्टिकर्ता परमेश्वरको गवाईहरू हो। उहाँले यो चाहनुहुन्छ, त्यो चाहनुहुन्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भन्दै उहाँले गवाई दिनु आएको गवाईहरू छ बाइबलमा। सबै अगमवक्ताले लेखेको छ। मलाकी पुस्तकसम्म अगमवक्ताले लेखेको बाइबल हो। र अगमवक्ताले देखे सुने परमेश्वरबाट, त्यही कुराहरू उहाँले लेख्दै आएको छ डर भए राखेर। र मलाकी 3:6 भनेको छ, म अब्राहमको परमेश्वर, इसहाकका परमेश्वर, याकूबको परमेश्वर, म कहिले परिवर्तन हुन्न, म नै परमप्रभु परमेश्वर हो भनेर भन्नुभएको छ। किनभने परमेश्वरले चाहिँ अब्राहमको इसहाकको समयमा जस्तो सत्यता थियो त्यस्तै सत्यता अहिले पनि चाहिराख्नु भएको छ। उहाँ त्यसको लागि चाहिँ उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। अहिलेको विश्वासीले ए जसै गर्दा हुन्छ नि, जसै हेर्दा पनि हुन्छ नि, संसारको ईश्वरको फोटो नामहरू हेरिबस्दा पनि हुन्छ, बोकिराख्दा पनि हुन्छ नि भन्ने छ नि। त्यो अलिक क्रिस्चियनिटीमा त्यो चेन्ज गर्नुपर्छ भन्दा छट्टै रिसाइहाल्छ। त्यसको अर्थ त हो खाँचो छैन हामीलाई भन्ने। तर याद गर्नुहोस् प्रिय हो, ग्रहण बप्तिस्मा मात्रै गरेर चाहिँ काफी छैन रहेछ। तर ग्रहण बप्तिस्मा गरिसकेपछि चाहिँ के हुनुपर्ने कुरा जान्नुपर्ने कुरा छ। यदि तपाईँ परिवर्तनको लागि कुरा गर्दाखेरि तपाईँ विश्वास, येशू प्रभुलाई विश्वास गर्नुभन्दा, ग्रहण गर्नुभन्दा अगाडि तपाईँ परिवर्तन हुनुहुन्छ र को चाहिँ विश्वासी परिवर्तन हुन्छ होला, त्यो कुराहरू जान्न सकौँ। र भने पापी छँदै नै येशूलाई स्वीकार्नुपर्छ, त्योभन्दा अगाडि परिवर्तन हुनुपर्छ अनि प्रभुलाई ग्रहण गर्नुपर्छ भन्दाखेरि त एउटै पनि मान्छे चर्चमा आउँदैन, विश्वास गर्दैन। तर पापी छँदै नै विश्वास गर्नु पर्यो, पावलले भने जस्तै। र पापी छँदै स्वीकार गरेर प्रभुलाई ग्रहण गर्नु पर्यो। अनि फेरि त्यहाँदेखि पनि अलिअलि मात्रै छुवाउनु पर्यो परिवर्तनको लागि। धेरै छुवायो भने ब्याक भइहाल्छ। अलिअलि अलिअलि मात्रै छुवाउँदै छुवाउँदै लगेर बप्तिस्मा दिनु पर्यो। त बप्तिस्मा दिइसकेपछि उता चाहिँ उद्धार पक्का भयो नि त, ग्रहण गरेको दिनदेखि उद्धार भएको छ। प्रभुको वचनमा हेर्नु भने मर्कुस 16:16 गएर हेर्नु भने जसले विश्वास गर्छ उसको उद्धार हुनेछ भनेको छ। 17 हेऱ्यो भने। र भने तपाईँले विश्वास गरेर ग्रहण बप्तिस्मा गरिकनदेखि उता चाहिँ जानुपर्ने कुरा चाहिँ तपाईँको जीवन परिवर्तन, जीवन क्रिस्चियनिटी जीवन परिवर्तन हुनुपर्दो रहेछ। र प्रभुले भन्नुभएको अनुसार नयाँ गरी जन्मिनु खाँचो रहेछ। त्यस कारणले गर्दा तपाईँलाई अनुरोध छ, तपाईँ आशिष हुन सकियोस् र अनन्त जीवनको निम्ति तपाईँको आत्मा चुक्नु नपरोस्। र दुईवटा बाटो छ। यी दुईवटा बाटोमा एउटा बाटो छ स्वर्गको, प्रभुलाई विश्वास गरेपछि अनन्त जीवनको बाटो यहाँ भयो। अनि यति सत्यको पक्षमा रहँदैन फेरि भने नर्क जाने बाटो यहाँ भयो। आमाहरूले धेरै नै भन्दैछ नरक गइरहेछ भन्दैछ, विश्वासीहरू ताँदीको ताँदी नरक गइरहेछ भनेर प्रभुको आत्माले लगेर देखाएर फिर्का दिएर फेरि गवाई दिइरहेछ। कोही भन्छ अन्धकारमा ताँदीको ताँदी गएर पस्दैछ भनेर भन्दैछ। यो कुरा स्पष्ट छ हाम्रो आँखामा, यो शारीरिक आँखामा। विश्वासी भन्छन्, इसाई भन्छन्, संसारको कुराहरू लामलुम लगाइरहेछ, खाने खाइरहेछ। यस कारणले गर्दा अपरिवर्तन जीवनमा साह्रो छ प्रिय हो। पावलले भनेको छ, एफिसी 2:4 आफ्नो मात्रै हित नखोज, अरूको पनि खोज र अरूको भलाइ खोज भनेर भनेको छ। यदि तपाईँको पावलको शिक्षामा तपाईँ हुनुहुन्छ भने त्यो वचन पढ्नुहोस्। म मात्रै अब प्रभुको निम्ति अनन्त जीवन जाने परे, म चाहिँ सखल्ल भएँ, अरू चाहिँ अब नर्क मात्रै जान्छ, म मात्रै स्वर्ग जान्छु भनेर हामी बस्यौँ भने फेरि त्यो व्यक्ति धर्मी ठहरिँदैन। फेरि लुका 18:12बाट 16सम्म पढ्नुपर्छ। तर भन्दा भन्दा सजीव गर्दा गर्दा पनि मान्दैन भनेदेखि चाहिँ फेरि अर्को वचन सोच्नुपर्छ हामीले। त्यस कारणले गर्दा त्यो खण्डमा पुग्न नपरोस् भनेर म प्रभु यीशुलाई धेरै माया गर्छु। म प्रभु यीशुलाई माया गर्छु, भाइ बहिनीको परिवर्तन चाहन्छु म। भाइ बहिनी परिवर्तन छैन भने ए भाइ हो बहिनी हो परिवर्तन हौ न, यो वचन हुँदैन, तिमीले ढाँट्नु हुँदैन, यो स्वभाव गर्नु हुँदैन, ए गऱ्यो भने हामी नर्क जान्छौँ भाइ। नर्क हाल्यौँ स्वर्ग जानुपर्छ हामी। प्रभुको राज्यमा जानु बहुत आनन्द छ, रुनु पर्दैन, रुवाई छैन, चिच्याइ छैन त्यहाँ। तर नर्कमा गयो भने हामीलाई सुत्नु, खानु, पिउनु केही पनि छैन। सबै दुष्टको पिटाइ खानु, आगोमा डढिनु, आइया र आशा गर्नु, एक ग्लास पानी, एक थोपा पानी देऊ न भन्दै चिच्याउनु, यो मात्रै छ। यस कारण तल होइन, माथि जानुपर्छ भन्छु म। यो चाहिँ मैले तपाईँलाई मात्रै होइन, प्रभु येशूलाई प्रेम गरेको म, किनकि म प्रभु येशूलाई प्रेम गर्छु भन्छु, भाइ बहिनीलाई सतर्क गर्नु जान्छु म। यदि भाइ बहिनीलाई सतर्क गरिनँ भने फेरि मैले प्रभुलाई गरेको प्रेम व्यर्थै हुन्छ फेरि। यस कारणले गर्दा एक अर्काको भलाइ खोज्न खाँचो छ। तैपनि तपाईँलाई म वचन पढेर सुनाउनेछु। अब हेर्नुहोस्, कुनै एकजना शासकले भनेको छ यहाँनिर मत्ती 19मा हामी हेर्नुपर्छ। मत्ती 19को यहाँनिर 16बाट होला, 16बाट यहाँ भनेको छ, उहाँ कहाँ आएर एकजनाले हे गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ भनेर सोधेको छ प्रभु येशूलाई। यो प्रभु येशूको चेला मध्येको होइन, यो फाल्टो शासक भनेको छ। र गर्नुपर्छ। र प्रभु येशूले भन्नुभयो, तिमी मलाई, उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? र सोध्छौ, असल त एउटै मात्र छ हुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर भनेर भनेको छ। अब आज्ञा पालन गर भनेको त यहाँ त कम्ती छ। आज्ञा पालनमा के के रहेछ भने तिमी जीवनमा प्रवेश गर्न चाहन्छौ भने आज्ञाहरू पालन गर। यहाँ के भनेछ, तिनले उहाँलाई भने कुन कुन चाहिँ येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु। यो झुटो गवाही दिनु त अब दिएको त छैन होला, तर झुटो बोल्ने त थुप्रै नै हुन्छ। यस्तोलाई परिवर्तन गराउनुपर्छ। अहिलेको मण्डलीहरूमा परिवर्तन छैन, खालि क्षमा मात्रै छ। खालि क्षमा, खालि क्षमा दिनुपर्छ भन्ने मात्रै छ। तर क्षमाले मात्रै चाहिँ अनन्त जीवन पुर्याउँदैन, एक आपसमा मिलमिलापमा रहनु मात्रै हो। यदि म मेरो भाइलाई माया गर्छु भनेर भन्छ भने त्यो भाइको जीवन परिवर्तन गराउनुपर्छ। यदि ढाँट्दैछ भने ढाँट्नुबाट बन्द गराउनु पर्यो, प्रभुको वचन देखाउनु पर्यो। यूहन्ना 8:44, ढाँट्नु हुँदैन, ढाँट्यो भने शैतानलाई पिता भन्न जान्छौँ हामी भनेर भन्नुपर्छ। यसको अर्थले गर्दाखेरि तपाईँलाई वचन छ, यूहन्ना 16:1, तपाईँले ठोकर नखाओस् भनेर प्रभु भनाइ छ।
तिमीहरूले ठोकर नखाऊ भनेर नि मैले यी कुराहरू तिमीहरूलाई भनिदिएको छु भनेर भनेको थिएँ। तपाईँहरूले तपाईँको शरीर ठिक हुन्जेल त प्रार्थना गरी निको हुँदै ठिकै ठिकै होला, तर तपाईँको शारीरिक मृत्यु हुन्छ नि, पहिलो मृत्यु हो, यो मृत्युको पछि चाहिँ तपाईँको आत्माले चाहिँ नरकमा आगो ताप्न नपरोस् भनेर नै तपाईँको फाइदाको निम्ति र पछाडि दिनमा आउने सङ्कष्टको लागि अगाडिबाटै सजित गराउनको लागि मैले यो बताइदिएको छु। र म पनि मण्डलीको एक विश्वासी, प्रभुले चुन्नुभएको अनुसार र देखाउनु भएको अनुसार स्वर्ग पृथ्वी अहिले भएको मण्डली यो सबै देखाउनु भएको कारणले गर्दा म उहाँको एक अगमवक्ता भएको छु। मण्डलीले चाहे भनोस् नभनोस् मलाई आवश्यकता छैन, भनोसै भन्ने पनि छैन, नभनोस् भन्ने पनि छैन, यो दुईवटा कुरोमा छ। तर प्रभुले मलाई तँलाई चाहिँ मैले भविष्यवक्ता चुनेको छु भने सबैले गवाई दिन, गवाई सुनाउन, प्रभुले के चाहनुहुन्छ, नर्क पृथ्वी मुनिबाट के चाहन्छ, कस्तो व्यक्ति नर्क जान्छ, कस्तो व्यक्ति स्वर्ग जान्छ, कुन व्यक्ति आत्मिक छ, कुन व्यक्ति छैन, कुन व्यक्ति चुडेलको रूप लिएर बस्दैछ विश्वासी मण्डलीहरू भएर, यी चुडेलको रूप लिएर बस्नेहरू पनि पवित्र आत्मालाई नै देखाउँछ। तपाईँले भन्नुहुन्छ पवित्र आत्मा छ मसँग भन्नुहुन्छ, तर पवित्र आत्माले तपाईँले केही पनि देखाउनु भएको छैन भने तपाईँसँग पवित्र आत्मा छैन। पवित्र आत्मा भनेको उही यर्मिया 33:3 पद गरेर गुप्त कुरा जान्नुहुन्छ, देख्नुहुन्छ, जससँग रहनु भएको छ उसलाई देखाउनुहुन्छ। मतलब शरीरबाट होइन, आत्माबाट देखाउनुहुन्छ। शरीर त हाम्रो प्रार्थनामा आँखा चिम्लाएको हुन्छ, त्यतिखेर आत्मालाई लगेर देखाउँछ, यस सपनामा लगेर देखाउँछ र बोल्नुहुन्छ कोही बेला। तपाईँले प्रभु येशूलाई पक्का हृदयले ग्रहण गर्नुभएको भने जान्नुहोस् कि तपाईँसँग पवित्र आत्मा छ भने बोल्नुहुन्छ, देखाउनुहुन्छ। प्रभु येशूको आत्मा तपाईँमा छ भने छेउमा साथी आएर बोलिदिएको जस्तै बोल्नुहुन्छ, हाम्रो आत्मालाई लगेर पनि देखाउनुहुन्छ र दुष्ट नाश गर्दै गरेको पनि देखाउँछ। लगेर हेरेको मात्र हुन्छ, दुष्ट त्यहाँ लडिरहेको कुरा देखाउँछ, त्यो चाहिँ नाश भएको। रोमी 8:9 तपाईँले यो वचनलाई कसरी लिँदै हुनुहुन्छ? यदि परमेश्वरको आत्मा उसमा छ भने उस पाप स्वभावमा होइन, धार्मिकतामा ठहरिएको हुन्छ। फेरि ख्रीष्टको आत्मा छैन भने ऊ उसको हुँदै होइन भनेको छ पाउलले। किनभने ख्रीष्ट प्रभु येशूको आत्मा बोकेको छ भने त्यो व्यक्ति कहिले पनि चुप लाएर बस्नु पाउँदैन, के रहँदैन। गवाई दिनु ऊ तिर्खी परेको हुन्छ। किन प्रभु छेउमा आएर बोल्दै गर्छ, तैँले यो गर, त्यो गर, त्यो भाइले गएर सम्झा, त्यो भाइ पापमा डुब्दैछ, त्यो भाइ यस्तो हुँदैछ गरेर भनिदिए, बाइबलको वचन देखाइदिए, परिवर्तन गरिदिए भनेर उसले भनेको भनेको हुन्छ। अनि त्यस कारण ऊ हौसला लिएर भन्नुमा उत्साहित परेको हुन्छ। तब यदि तपाईँसित यसरी यस्तो आवाजहरू सुन्नु पाएकै छैन, आत्माबाट गएर मण्डली देखेकै छैन र स्वर्ग देखेकै छैन, नर्क देखेकै छैन भने तपाईँले सुसमाचार यूहन्ना 8:47बाट लिएर तपाईँले करिब करिब 49सम्म पढ्नु खाँचो छ। एकजना पक्का इजरायलले गएर हेर भनेको छ, पक्का इजरायलीले चाहिँ आकाश उग्रेको देख्नेछ भनेर भनेको छ प्रभु यीशुको भनाइ। त्यसले जब हामी प्रभुको आवाज सुन्छौँ, जब हामी प्रभुको दर्शन देख्न थाल्छौँ नि, तब हामी इजरायली ठहरेको हुन्छ प्रिय हो। यस कारणले गर्दा तपाईँहरू बाबुआमाहरू, अगुवा लिडर पास्टरहरू बाबुहरू, यदि तपाईँ मण्डलीका मेम्बर्स हुनुहुन्छ भने तपाईँले वचन बुझ्न खाँचो छ। जम्मा जम्मा मसँग 9 जनाको वचन गवाई छ, प्रभु यीशुको भरपुरी गवाई। तपाईँले सुन्नुहोस् र तपाईँले फलो गर्नुपर्ने वचन मत्ती 7:13-14 को बाट साँघुरो बाटोमा पुग्नुपर्छ। हामी साँघुरो बाटो चुन्नुपर्छ र जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ र कठिनै हुन्छ र जीवनमा नपुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ, त्यो विनाशमा पुग्छ भनेर प्रभुले भन्नुभएको छ। र मत्ती 7:24 गएर हेर्नुहोस् तपाईँले, चट्टानमाथि जग बसाल्नु हुने कि बल्लोमाथि बसाल्नु हुने? बल्लोमाथि बसाल्नु हो भने बसाल्दै हुन्छ, कोही बात छैन, तर त्यो बल्लोमाथि बसाल्ने चाहिँ त्यसको घर विनाशमा पुग्छ, नर्कमा पुग्छ, सिधिन्छ।
नर्कमा पुगेपछि ऊ कहिले पनि त्यहाँबाट उम्किनु पाउँदैन। प्रभु यीशुले भन्नुभएको छ, अलरेडी भन्नुभएको छ, यता मत्ती 18:8 यदि उसको खुट्टाले पाप गर्नु लाउँछ भने बरु काटेर डुडुरो भएर जीवनमा पस्नु बरु हित हुन्थ्यो, न त अनन्त आगोमा फालिनेछ भनेको छ। यो वचनलाई फेरि पनि म अर्को भागमा थप्नेछु। र हजुरहरूलाई हामी नर्कमा नजाउँ है, स्वर्गमा जानुपर्छ भन्नुको लागि मैले यो भिडियो तयार गरेको छु। हजुर बुझ्नुहोस्, जान्नुहोस्, प्रभु यीशुको वचनमा बढी ध्यान लिनुहोस्। स्वर्ग जानुपर्छ, तल होइन माथि जानुपर्छ प्रिय हो। येशू प्रभुलाई पाइसकेपछि मैले साँचो कुरा देखेको छु। मैले देखेको वचनको सिलानी म तपाईँलाई बताइदिएको छु। मत्ती 5:37 हो भने हो, होइन भने होइन, त्योभन्दा बढ्दो चाहिँ नबोल, तिमीहरू दुष्टबाट आउँछ त्यो कुरा चाहिँ भनेको छ। मत्ती 19:18 भनेको छ, झुटो गवाही नदेऊ भनेको छ। अनि यूहन्ना 8:44 भनेको छ, जसले ढाँट्छ उसले आफ्नो दियाबलस पिताको इच्छा पुरा गर्छ, ढाँट्ने सङ्कल्प छ तिम्रो, र म चाहिँ सत्य बोल्दछु भनेर भन्नुभएको छ उहाँले 45मा चाहिँ। र हजुरहरूलाई यही मेरो निवेदन छ, नेपाली स्टाइलमा भन्नु भने तपाईँहरू वचन सुन्नुहोस्, आफ्नो जीवन परिवर्तन गर्नुहोस्। बिचको भागमा म फेरि बोल्नेछु तपाईँहरूसित। हुन्छ, अगाडि बढ्दैछौँ, अरू बाँकी गवाही सुन्दैछौँ।
अनि मेरो नाम सृष्टि गुरुङ हो। म स्यम्बु अनि एमएसएल मण्डलीको चर्चको हो। र म परमेश्वरमा धेरै पहिला त कति गिर्थेँ, कति परमेश्वरमा धेरै नजिकता थिएन, त्यस कारण सेवा समिति जाने, तर पवित्र आत्माले भरिपूर्णता भएको थिएन। म जब परमेश्वरले जस एमएसएल मण्डलीमा ल्याउनु भयो, त्यसपछि मेरो श्रीमान पनि कति पहिलो अवस्थामा त अपाङ्ग हुनुहुन्थ्यो। मेरो बच्चा बाल बच्चा सानो तीबाट पनि पार गर्दै परमेश्वरले ती ल्याउनु भयो र पछि उपवास बसौँ भनेर जब हामी सल्लाह भयो, त्यसपछि 4 दिन उपवास हामी बस्यौँ। हामी मण्डलीबाट तिनजना बस्यौँ, किरण बहिनी अनि गुरुआमा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ एउटा कमली आमा, उहाँ र म बस्यौँ। त्यसपछि उहाँ 40 दिन फास्टिङ भयो। अवधिभित्रमा पनि म धेरै गाह्रो थियो मेरो बुढा श्रीमान, अनि कामको पनि जुट्न सकेको होस् प्रभु हामी त्यसको माग राखेको थियौँ त्यति बेला। त्यसपछि त 40 दिन उपवासभित्रमा म जब के अरे 20 दिन 21 दिन भइसकेको थियो, त्यो 40 दिन सिधेपछि ठ्याक्कै काम पनि जुट्यो। अनि त्यसपछि त्यो काम जुट्ने बित्तिकै अनि के गर्ने प्रभु, यो काम छोडौँ भने पनि पछि सायद पाउँदैन होला भनेर म फेरि प्रार्थना गरेर त्यो बिहान 5 बजीदेखि गएर 1 घन्टा प्रार्थना गर्ने, फेरि छिटो घरमा बच्चाहरू पठाएर फेरि उहाँ जाने, फेरि काममा जाने, फेरि बेलुका 5 बजी आएर प्रार्थना गर्ने। त्यसै गर्दा निरन्तर रूपमा प्रार्थना गर्दा गर्दै सायद मलाई लाग्थ्यो कि मेरो प्रार्थना सुनाइ भएन कि दिनभरि प्रभुसँग म फास्टिङ बस्न सकिनँ, मैले पुरा गर्न सकिनँ भने कति कुरा मलाई दुःख लाग्यो, खिन्नता लाग्थ्यो। तर मेरो प्रार्थना प्रभु येशूले अचम्म प्रकारले सुन्नुभयो, परमेश्वरले ग्रहण गर्नुभयो। त्यसपछि त्यो 40 दिन अवधि फास्टिङ हामीले टोरेपछि परमेश्वरले यो वरदान दिनुभयो कि परमेश्वरले मलाई मेरो श्रीमानको हजारौँ त्यो 30 वर्षसम्ममा पनि दुष्ट आत्मा ती गरेर बसेका ती आत्माहरूलाई निस्किन नसकेको, प्रस्ताव गर्न नसकेको सक्नुभएको थिएन। कति हामीले लागु पदार्थ त्याग्न सक्नु भएको थिएन। आफै आफै उहाँको लागि हामीले प्रार्थना गऱ्यौँ। एक दिन अचम्म भयो कि त्यो आमा र म बसेर प्रार्थना गर्दै थियौँ। त्यति बेला कसको लागि प्रार्थना गर्ने भनेर हामीले जब हामीले अगाइ माग्यौँ, त्यसपछि नरजको लागि भनेर अगाइ भयो। अनि नरजको लागि अगाइ भएपछि हामीले त्यति बेला प्रार्थना धेरै रोएर प्रार्थना त्यति गर्दा गर्दा गर्दै उहाँले फेरि परमेश्वरले हन्ना र सफिराको वचन परमेश्वरले देखाउनु भयो। त्यो हन्ना र सफिराको देखाउनु बित्तिकै हामीले धेरै रोयौँ। हन्ना र सफिरा त गल्ती गर्नु बित्तिकै उहाँ त पुग्नु पुग्नु मर्नुभएको थियो। प्रभु यो के हो यो भन्नु भने उहाँले एक वचन हुनेछ नरलाई भन्नु भन्दा तर हामी धेरै प्रार्थना गऱ्यौँ। अनि प्रभु दिन समय तोक्नु भएन प्रभु भनेर त्यसरी भनेको थिएँ। त्यसपछि परमेश्वरले मलाई फेरि त्यही बेलामा अब यस्तै प्रशंसा गर्दै आराधना वर्सिप गर्दा गर्दै परमेश्वरले भन्नुभयो कि अब अर्को शनिबार तिमी यस ठाउँमा तिमी जानुपर्छ, स्वर्ग नर्क हेर्न जानुपर्छ छोरी भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि मैले धेरै प्रार्थना गरेँ अनि धेरै रोएँ, प्रभु तपाईँको इच्छा अझ पुरा हुन सकेको होस्, मेरो बालबच्चा तपाईँ सानो छन् तर तपाईँले सम्हाल्नुहोस् यिनीहरूलाई, मेरो श्रीमान। अनि बिचमा त्यो एउटा घोडाको रथमा जुन स्वर्गदूत ल्याउन आएको म देखेँ। त्यति बेला म ठ्याक्कै उहाँहरूको मण्डलीमा त्यही खडा पनि हुनुभएको के देखेँ, ठ्याक्कै म त्यहाँ बङ्गै म ढलेछु। त्यसपछि मेरो आत्मा सठै परमेश्वरले लानुभयो। मैले यो सोचेको थिएँ कि म यो शरीर त मेरो आत्मा लगाइसक्यो परमेश्वरले, यो शरीर चिमटे पनि थाहा हुन्न होला, मैले काटे पनि थाहा हुन्न होला, के गर्नु बोल्न सक्दैन होला भनेर भनेको थिएँ। तर जब मेरो आत्मा तिनवटा आत्मा हुनेछ हाम्रो आत्मामा, एउटा प्राण, शरीर, आत्मा हुनेछ। जब शरीर र प्राण चाहिँ मेरो यहीँ छोडेँ म परमेश्वरले, म चल्न यता गर्न सकेँ, तर प्राण आत्मालाई परमेश्वरले लानुभएपछि यो न जस्तो पहिला मुखमा यो बन्द भएको थियो, त्यो आँखा बन्द थियो, आँखा हेर्छु भन्न सकेको थिएन, यो बोल्छु भन्न लाउँदाखेरि यो जब पृथ्वीहरू सबै यो संसारको पृथ्वीहरू तपाईँ देखाउनु भयो। अनि देखाउँदा यो पुरा किरा जस्तै सर सर पुरा हिँडेको म धेरै प्रकारको ती जीव जन्तु धेरै किसिमका ती देखेँ। त त्यसपछि मैले भनेँ कि हे प्रभु यो के होला, यो संसारमा त मानिसहरू त्यो पो थिए, यस्तो किरा जस्तै छपक्क छापेको के होला प्रभु भनेर उहाँसँग सोधेँ मैले। त्यसपछि उहाँले भन्नुभयो कि छोरी यस पृथ्वी त यो शैतानको राज्य हो, त्यस कारण यो हरेक विश्वासीहरूलाई यसरी उठाउने विभिन्न किसिमद्वारा यसलाई के त्यसलाई आफ्नो नरकतिर तार्नलाई यसरी फिजेर यसरी बसेको छ छोरी। मण्डली मण्डलीमा यी प्रत्येक विश्वासी घर घरमा यी प्रत्येक यी अन्य जातिहरूको बिचमा पनि यी घुसेर यिनीहरूलाई त्यति तपाईँ मेरो प्रेमदेखि यिनीहरू टाढा प्रस्ताव आफैमा अहङ्कार, आफैमा घमण्डहरू, कति विश्वासीहरू कति ती धेरै तपाईँको नाममा प्रभुमा धेरै आत्माहरू बचाएको थिएँ, मैले धेरै के भूतहरू धपाएको थिएँ, धेरै बिरामीहरू निको पारेको थिएँ प्रभु भनेर धेरै तिनीहरू रोएर प्रार्थना गर्दै थिए, प्रस्ताव गरिरहेको थिएँ। त्यहाँदेखि प्रभुलाई म सोधेँ, प्रभु किन तपाईँले यस ठाउँमा तपाईँले लिनु, उहाँहरूले त संसारमा धेरै राम्रो राम्रो काम गर्नुभएको थियो, तर तपाईँले किन यो नरकमा तपाईँले ल्याउनु भयो भनेर परमेश्वरलाई सोधेँ मैले। जब परमेश्वर सोद्धा परमेश्वरले भन्नुभयो कि छोरी यिनीहरूले नरकमा यिनी संसारमा यिनीहरू त धेरै मेरो निम्ति यिनीहरूले कामहरू गरे, आत्मा धेरै ल्याए, तर आफैमा आफै परिवर्तन भएनन्, आफै रिस गर्न छोडेन, त्यागेनन्, यिनी नम्रता भएनन्, यिनीहरू आफैमा यिनी शुद्धता भएन, आफैमा पछताप गर्नु, आफैमा अहङ्कार, आफैमा घमण्ड, एकमा लोभ लालचमा फसे, त्यस कारण यिनी संसारमा भएको कारण यी नरकमा छन् छोरी भनेर भन्नुभयो। त्यसरी प्रभुलाई मैले बिन्ती गरेँ, प्रभु यस संसार यो व्यक्तिहरूलाई तपाईँले तार्नुपर्छ, तपाईँले यिनीहरूलाई त्यो नरकबाट तपाईँले निकाल्नुपर्छ प्रभु भनेर परमेश्वरले उहाँलाई बिन्ती गरेर रोएँ। अनि प्रभुले भन्नुभयो कि छोरी यिनीहरूलाई हो यस्तै व्यक्तिहरूलाई पछताव गर, ठाउँ ठाउँमा गएर पछताव गर, यिनीहरूलाई त्यहीबाट ती बस भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर भन्नु परमेश्वरले भन्नुभयो। धेरै रोएँ त्यो नरक देखेर, यति पीडा, यति दुःख कष्ट थियो कि त्यो ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै थियो त्यस ठाउँमा। त्यति हात हात उठ्न, एक थोपा पानी दिनुहोस्, एक थोपा पानी दिनुहोस् प्रभु, मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइराखेको थिएँ त्यस ठाउँमा कति। तर प्रभुले भन्नुभयो, प्रभु छोरी यिनीहरूलाई बचाउनु, अब यहाँ आयो त आयो, अब गएर संसार तिमीले नरक कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ ठाउँ गएर तिमीले सबैलाई भन्नु र तिमी प्रस्ताव गर भनेर भन्नुपर्छ। त्यहाँपछि बाहिर ओठले मात्रै नि साह्रै धेरैदेखि प्रस्ताव गर्नुपर्छ भन्नुभयो छोरी भनेर भन्नुभयो। त्यसपछि परमेश्वरले फेरि जवान जवानीको देखाउनु भयो, धेरै दिदीबहिनी दिदी दाजुभाइ ती जवान जवानीहरू वर्सिप गरे, भाइ बहिनीहरूले वर्सिप गर्थे परमेश्वरको निम्ति। फेरि उहाँहरू रोने पछताप गर्नुहुन्थ्यो, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भन्थे, आराधना गर्नुहुन्थ्यो। उहाँले गिटार बजाए, हरेक ती सामान बजाउँथे, उहाँहरू धेरै वर्सिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आँखामा आँखा उतो गर्दै रोँदै तडपिनु भएको थियो। तर मैले प्रभु भने, प्रभु तपाईँले किन यस जवान जवानलाई तपाईँले यस ठाउँमा ल्याउनु भयो त प्रभु, के कारणले तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो, यस ठाउँमा यही जवान जवान त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र प्रभुले भन्नुभयो कि छोरी यिनीहरू शनिबारको दिन आराधना मेरो वर्सिप गर्छ, धेरै मेरो निम्ति धेरै आत्मिक हुन्छ, तर बाहिर निस्केपछि धेरै संसार कुरामा भुल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न विभिन्न किसिमका ती फिल्म हेर्ने, विभिन्न किसिममा ती मनहरू डोलाउने गर्छन्। यिनीहरू कुरिरहेर बसिरहेको थियो छोरी भनेर भन्नु पिताले भन्नुभयो। त्यसपछि म उहाँसँग अगाडि धेरै रोएँ, पिता म त आइसकेँ, त्यसै उहाँ यीशु चाहिँ दाहिने हाततिर बसेर भन्नुभयो, बिन्ती यीशु प्रभु पिता मलाई उहाँ संसारमा अनुग्रहको समय दिनुहोस् भन्दै उहाँले धेरै बिन्ती गर्दै बस्नुहुनेछ हाम्रो निम्ति। अनुग्रह समय थपिदिनुहोस्, ती आउनुहुनेछ, ती गर्नेछन् भनेर समय थपिदिनुहोस्, समय थपिदिनुहोस् भनेर उहाँले पिताको दाहिने हातमा बसेर बिन्ती गर्नुहुनेछ। त्यसपछि त्यो देखेँ मैले। त्यसपछि उहाँले पिताले धेरै अँगालो हाल्नुभयो धेरै। अनि उहाँले भन्नुभयो कि पिताले, छोरी धेरै जन्मैदेखिको आज बोझमा संसारको ती बोझ छ प्रभु, म हेर्न चाहन्छु भनेर तपाईँ धेरै प्रार्थना गर्नुहोस्। फेरि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना गर्नुभयो भने परमेश्वर नजिक त आउनुहुन्छ। तपाईँलाई खोज्नुभएको छ, तपाईँलाई रोनु भएको छ, उहाँले तपाईँको नजिक।
जसलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गरियो सम्पूर्ण मानव जातिलाई यो सन्देश दिनको लागि। उनको आमा म्याक्सिमा मोराले उहाँको गवाही बताउनुहुन्छ, आफ्नो अद्वितीय अनुभवको गवाही।
My name is Maxima Zamora de
मेरो नाम म्याक्सिमा जम्ब्रानो मोरा हो र हामी एल प्लामको कासा डी ओरेसियन मण्डलीमा जाने गर्दछौँ।
We Church Casa de Oración, Aroma We were in a 15-day fast
हामी 15 दिनको उपवासमा थियौँ,
in which we began to cry out to the Lord.
जहाँ हामीले प्रभुसित प्रार्थना गर्न थाल्यौँ।
But it was a great blessing, my brothers.
तर मेरा भाइहरू,
It was very different.
त्यो ठुलो आशिषको कुरा थियो।
In our 15 days of fasting, we could see something more greater than the supernatural.
हाम्रो 15 दिनको उपवासमा मैले एकदमै अद्वितीय कुराको अनुभव गर्न पाएँ, जुन मैले पहिला कहिले पनि अनुभव गरेको थिइनँ, पहिला कहिले पनि देखेको थिइनँ।
Something in which never experienced, nor ever seen past Hour cry out to God. The night.
अनि त्यो हाम्रो लागि रातको समय थियो, तर दिन झैँ थियो।
It was night for us, but it was day. We were praying.
हामी प्रार्थना गरिरहेको थियौँ।
Same we did during our fast. It was a retreat.
रिट्रिटको त्यो समय थियो।
Did it here in the house. We continued it here. We prayed, fasted, the same in our prayers,
हामीले निरन्तर त्यो कुरा सुनिरह्यौँ। हामी वचन पढिरहेका थियौँ, उपवासमा प्रार्थना गरिरहेका थियौँ, प्रभुको पुकारा गरिरहेका थियौँ।
We cried out to the Lord. And the Lord will
अनि प्रभु हामीसित बोल्नुभयो।
And the Lord would give us words of encouragement as we went through so many great trials.
अनि प्रभुले हामीलाई प्रेरणाका वचनहरू दिनुभयो, किनभने हामी ठुला परीक्षाहरूबाट गुज्रिरहेका थियौँ।
And there were many times that we just felt like letting our guards down.
अनि धेरैचोटि
But the Lord was there to help us.
हामीलाई निराश हुने अवस्थामा प्रभुले हामीलाई सहायता गर्नुभयो।
That word that's found in Jeremiah.
29 तारिक
Hello, good evening.
भन्दा पनि बढी कुरा पाइन्।
Tell her these great and mighty things that he was talking about.
अनि यो मलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन कि उनी र परमेश्वर बीचको त्यो गहिरा र गुप्त कुराहरू के थिए।
But I never knew this. Nobody knew this. She is
El Emparto, September 29, 2009, p.m.
अनि सन् 2009 साल सेप्टेम्बर 29 तारिक।
Hello, good evening. My name is Angelica Elizabeth Zambrano Mora.
Hello, मेरो नाम Angelica जाम्ब्रानो मोरा हो।
I'm 18 years old.
म 18 वर्षकी भएँ र इक्वेडरको L प्लाम L काटोनमा रहेको कोल्जियो जोस मारिया भेल्जाको इबारामा पढ्ने गर्दछु।
I study at the Casado in the College of José María Velasco Ibarra, right here. So I accepted Christ.
मेरो सुरुमा 12 वर्षको हुँदा पहिलोचोटि ख्रिस्टलाई ग्रहण गरेकी थिएँ।
Then when I accepted Christ, I didn't study
तर मैले आफैलाई भने, मेरो कोही पनि साथीहरू प्रचारक छैनन् र मलाई उनीहरूको बीचमा अनौठो महसुस हुन्थ्यो।
none of my anybody
उनलाई मुटु दुख्न थाल्यो, त्यसपछि त्यो पीडा पेटतिर सर्यो।
He was crying out, praying to the Lord. And at that moment was when the Lord
हामी प्रार्थना गर्दै रह्यौँ र प्रभुसित बिन्ती गरिरह्यौँ।
took her life.
अनि त्यो समयमा प्रभुले उनको प्राण लिनुभयो।
Never have I seen a person die.
मैले मेरो जीवनमा पहिले कहिले पनि मेरो अगाडि कसैको मृत्यु भएको देखेको थिइनँ।
And I would say, I never would want to see, being a servant of the Lord, I said never would I want to see a person die.
अनि
At that moment was when I left I felt so alone,
मैले यसो भनिरहेको थिएँ प्रभुको त्यो दासको अगाडि पनि, म मेरो जीवनमा कहिले पनि यसरी कसैको पनि मृत्यु भएको देख्न चाहन्न।
which was but just to see that my daughter was dying. It was nothing easy.
अनि मेरी छोरी छटपटाइरहेको मैले देख्नु परेको थियो।
It was something tremendous.
त्यो कति पनि सजिलो कुरा थिएन।
When she was able to speak, it was a few words that I could hear.
अनि उनका अन्तिम शब्दहरू मैले बुझ्न सकिनँ र उनी अन्तमा बोल्न छोडिन्।
And in the end, I knew that, no, I would come and put my hands on her face. I would put mirrors just to see
उनी सास फेरिरहेकी छिन् कि भनी हेर्नलाई मैले आफ्ना हात उनको अनुहारमा र उनको मुख अगाडि ऐना राखेर हेरेँ।
she would breathe no more. She was laying there, only one side.
अनि उनले सास फेर्न छोडिसकेकी थिइन्। उनी चलमल नगरी भुइँमा लडिरहेकी थिइन्।
Left her.
दिएपछि केही समयपछि नै उनी चिसो, धेरै चिसो हुन थालिन्।
She got cold, cold immediately, and her hair began to fall back, and the person was died and the hair is back.
अनि उनको कपाल मरेका मानिसहरू चाहिँ पछाडिपट्टि सरेको थियो। त्यसपछि उनी बरफ झैँ चिसो भइन्।
When I was falling,
अनि यीशु तल आउँदै हुनुहुन्थ्यो र मलाई मेरो शरीर मरिरहेको अनुभव भयो।
I was dying.
यीशु र स्वर्गदूतहरू तल ओर्लदै झन् नजिक आइपुग्नु भएपछि मलाई लाग्यो म त्यहाँबाट जाँदैछु, म नै होइन जस्तो अनुभव भयो।
I got close, I felt like I was here, that I was coming down.
म जीवित रहिन, म मर्दै थिएँ र त्यो पीडादायी थियो।
I was no longer alive. I was dying. I was my body fell to the ground.
मेरो शरीर भुइँमा लड्दा उहाँहरू त्यहाँ आइपुगिसक्नु भएको थियो र मेरो घर स्वर्गदूतहरूले भरिएको थियो र ती स्वर्गदूतहरूको बीचमा मैले सूर्यभन्दा पनि
When my body was the people were already here. My house was full of angels. In the middle of that, I passed the reflection of the sun, and I felt something very difficult, that something ripped away.
अनि एकदमै गाह्रो मलाई भइरहेको थियो। अनि मेरो प्राण र आत्मा छुट्टिए झैँ गरी अत्यन्त पीडा भइरहेको थियो।
And it was my soul and my spirit. It was a tremendous pain, and I saw my body lying there on the floor.
अनि मैले देखेँ कि मेरो शरीर भुइँमा लडिरहेको थियो।
And I was here and there, and I asked the Lord, what's happening?
अनि म अत्तालिएर यताउति गर्दै प्रभु के भइरहेको छ भन्दै म चिच्याइरहेको थिएँ।
Crying, yelling out so desperately. It was something on the Spirit of the Lord.
अनि प्रभु मलाई के भइरहेको छ भन्दै म यताउति गरिरहेको थिएँ।
What's happening to me? What? In that moment, I said, here, I help you.
तिमी उठ, किनभने म यहोवा हुँ अनि म तिमीलाई तिम्रो दाहिने हातबाट उचाल्ने छु अनि तिमी नडराउ, म तिमीलाई सहायता गर्नेछु।
Get up. I was there on my knees, looking at my body,
अनि तुरन्तै म खडा भएँ, किनभने म घुँडा टेकेर बसिरहेको थिएँ। मेरो घुँडा टेकेर मेरो भुइँमा लडिरहेको शरीरलाई हेरिरहेको थिएँ।
So I got up and began to look angels.
त्यहाँभित्र पस्न चाहे तापनि त्यहाँ पस्न आवाज सुनेपछि डर मबाट हटेर गयो।
I began to me looking, I felt
अनि स्वर्गदूत
the fear left me.
ज्योति त्यहाँबाट आइरहेको, प्रभु म गर्नेछु, तर मैले अब धेरै देखिसकेँ अनि आत्माहरू यहाँ आएर सन्ताप पाइरहेको, तीव्र ज्वालामा जलेको मैले देखिरहेको थिएँ।
Moment, I was so Lord. And all I could see are the flames, Lord.
अनि रहेको छ मैले भने प्रभुलाई।
And that's what stunned me.
अनि उनको आँखाबाट आँसु आइरहेको थियो अनि मैले त्यो आँसु पुछिदिएँ, तर त्यो आँसु निरन्तर आँखाबाट बगिरहेको थियो।
The tears. I would see her tearing. I would cover that and wipe the tears again.
अनि त्यो आँसु आँखाबाट आइरहँदाखेरि मैले चाहिँ एउटा न्यापकिन लिएर त्यो आँसु पुछिदिन्थेँ भनेर हेर्नको लागि उनको मुखको अगाडि मैले ऐना राखेर हेरेँ, तर उनको नाडी पनि चलिरहेको थिएन।
Again, tears were running down her face. I asked her, what's happened? No. We close if she would breathe or would just stare her, and nothing would happen. What is it that's happening?
उनको पेटमा हात राखेर छाम्दा पनि केही पनि कुरा अनुभव भएन।
He said, what's going on is that in the place that she finds herself now, it's not the place to be happy.
अनि प्रभुको दासले यसरी भन्नुभयो कि उनी अहिले खुसीको ठाउँमा होइन तर कष्टको ठाउँमा छिन्।
And that's the place in where she finds herself.
उनी अहिले त्यो ठाउँ म गएर भन्ने छु नरक साँच्चीकै छ, नरकको अस्तित्व छ, तर कृपया मलाई यहाँबाट अहिले निकाल्नुहोस् भनेर मैले भने।
I will tell them that hell is real, that hell exists. Take me out of here. God,
अनि उहाँले भन्नुभयो, छोरी हामी त अहिले त्यो ठाउँमा प्रवेश पनि गरेका छैनौँ अनि मैले तिमीलाई अहिले कति पनि कुरा देखाएको छैन, अनि तिमी यो ठाउँबाट मैले तिमीलाई निकालेको चाहन्छौ।
place. I showed you I said, you
अनि प्रभु मलाई यहाँबाट निकाल्नुहोस् भनेर मैले भने। अनि हामी अझै त्यो खाडलको तलतिर जान थाले।
take me out.
अनि प्रभुले मलाई त्यहाँबाट निकालिरहनु भएको थिएन, हामी त झन्झन तलतिर गइरहेका थियौँ।
We were going down And when I began to cry and scream, I said, Lord, no, I don't go.
अनि म कराउन थालेँ, अनि प्रभु नाइ नाइ नाइ, म जान चाहन्न भनेर मैले भने।
It's necessary that you see this.
अनि उहाँले यसरी उत्तर दिनुभयो, तिमीले यो हेर्नु आवश्यक छ।
And I began to see
अनि मैले एकदमै डरलाग्दो दुष्ट आत्माहरू देखेँ अनि हरेक प्रकार गरिरहेका थिए।
they were very hard.
अनि प्रभु उनीहरू किन यसरी दौडिरहेका छन् अनि उनीहरूले हातमा के त्यो समाइरहेका छन् भनेर मैले सोधेँ।
And I said, Lord,
अनि उहाँले उत्तर दिनुभयो, छोरी उनीहरू यस प्रकारले दौडिरहे मानवतालाई, मानिस जातिलाई नष्ट गर्ने समय थोरै बाँकी छ भन्ने उनीहरूलाई थाहा छ।
especially.
अनि उनीहरूको हातमा मानवतालाई नष्ट गर्ने तीरहरू छन्, किनभने प्रत्येक दुष्ट आत्माको लागि एउटा नाम दिएको छ अनि त्यो नाम अनुसार नै त्यो व्यक्तिलाई नष्ट गरेर यो ठाउँमा ल्याउनको लागि त्यो व्यक्तिको निम्ति हान्नलाई त्यो दुष्ट आत्मालाई त्यो तीर दिएको छ।
And when he told me that in their hands starts to be of humanity, and every demon has its name. And with that name, way that person place and bring them to hell. See how the demons
अनि भनेकै त्यो व्यक्तिलाई नरकमा ल्याउनु हो।
said,
अनि दुष्ट आत्माहरू चाहिँ दौडिँदै अनि पृथ्वीतिर ओहिरिएको मैले देखेँ।
earth and bring and throw place.
अनि उहाँले मलाई भन्नुभयो,
And the Lord was crying. This was happening. He was crying.
उनीहरू पृथ्वीमा गइरहेका छन् मानिस जातिलाई यो ठाउँमा ल्याउनको लागि।
At all times he was crying. And so I cried because to be there in that place was not easy.
अनि यसो भन्दा उहाँ रोइरहनु भएको थियो। अनि उहाँ रोइरहनु भएको समयमा म पनि सँगसँगै रोइरहेको थिएँ, किनकि त्यो ठाउँ एकदमै डरलाग्दो थियो अनि शब्दले नै त्यो बयान गर्न नसकिने खालके अनुभव मैले गरिरहेको थिएँ।
It's not about it. You see, experience here or where I would testify, and we would to live it because be so
अनि त्यो ठाउँको अनुभव भएको देखेर अनि उनीहरू प्रभुको विरुद्धमा उनीहरू बोल्ने गर्दथे।
but what I is that those that are above ground are the ones that still have a chance.
अनि मलाई एकदमै गाह्रो लाग्यो।
For that person that has not died, for that person that remains alive, those still have to And then
अनि मरिसकेका मानिसहरूको लागि त अब केही पनि उपाय बाँकी छैन, तर जो जति जीवित छन् उनीहरूको लागि अझै पनि मौका बाँकी छ।
the Lord said, that person many famous people along with about God.
अनि
And then he said, I'm going to show you that person over there.
प्रभुले मलाई बताउनु भयो कि नरकमा थुप्रै ज्वालामा छटपटिरहेको मैले देखेँ।
And he showed me that lady
अनि उनी चाहिँ निकै पीडामा थिइन्। अनि प्रभुसँग, छोरी, त्यो व्यक्ति चाहिँ Selena हो।
said, "Forgive me, Lord, take me out of here." And she repented at that moment.
अनि उनको नजिकै हामी जाँदा उनी चिच्याइरहेकी थिइन्, प्रभु ममाथि दया गर्नुहोस्, मलाई क्षमा गरिदिनुहोस्, मलाई यस ठाउँबाट निकालिदिनुहोस्।
The Lord looked at her and said, "You can no longer repent."
तर प्रभुले उनलाई हेरेर भन्नुभयो, अब धेरै ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो, तिमीले अब पश्चाताप गर्न सक्दैनौ।
And she saw me I beg you, go
अनि उनले मलाई देखेपछि भनिन्, बिन्ती छ, म तिमीसँग अनुरोध गर्दछु, गएर मानिसहरूलाई यसको बारेमा बताइदेऊ।
that tell them,
अनि तिमी अब चुप लागेर नबस, गएर उनीहरूलाई भनिदेऊ, उनीहरू यस्तो ठाउँमा आउनु हुँदैन।
please tell them, tell them not to come here to this place, not to listen to my song, not to sing my song.
अनि गएर उनीहरूलाई भनिदेऊ, मेरो गीतहरू नसुन्नु, मैले गाएका गीतहरू नगाउनु भनिदेऊ।
Why do you want me to go?
अनि मैले सोधेँ, म किन गएर त्यसो मैले भन्दाखेरि मैले यहाँ अझ बढी कष्ट पाउँछु।
She said, because sing the songs that I used to sing when I was alive.
अनि ती गीतहरू गाउने र सुन्ने व्यक्ति पनि यही ठाउँमा आइरहेको छ।
Place. Please go
अनि उनीहरूलाई यो ठाउँमा नआउनको लागि भनिदेऊ, नरक साँच्चीकै छ भनेर भनिदेऊ।
real sing his songs.
अनि त्यो व्यक्तिलाई पीडा पाइरहेको देख्नु चाहिँ सजिलो थिएन।
I that
अनि जो जतिले माइकल ज्याक्सनका गीतहरू, अनि
being in the next there were thousands and thousands of in some worked really fast, others slow, and others were not working.
हामी यहाँ हिँड्दै जाँदाखेरि हामीले देख्यौँ कि अनगिन्ती स्वर्गदूतहरूले स्वर्गीय घरहरू बनाइरहनु भएको थियो।
I need you to tell me something.
अनि कतिपय स्वर्गदूतहरूले छिटो छिटो काम गरिरहनु भएको थियो, कतिले बिस्तारै गरिरहनु भएको थियो, अनि कतिले चाहिँ केही पनि नगरी बसिरहनु भएको थियो। अनि मैले प्रभुलाई सोधेँ, किन यस्तो भइरहेको छ भनेर।
Fast and those slow. And then he told me briefly, daughter, because my people work
अनि मैले प्रभुलाई सोधेँ, अनि प्रभुले भन्नुभयो, भन के सोध्न चाहन्छौ? मैले सोधेँ, किन ती स्वर्गदूतहरू चाहिँ छिटो काम गरिरहनु भएको छ, कति चाहिँ बिस्तारै अनि कति चाहिँ कामै नगरी बसिरहनु भएको छ?
and the angels work
अनि प्रभुले भन्नुभयो, छोरी, मेरा मानिसहरूले पृथ्वीमा जसरी काम गर्छन् स्वर्गदूतहरूले पनि त्यसरी नै यहाँ काम गरिरहेका छन्।
the people are fasting because
Por el Espíritu Santo ya no estará en la tierra. En aquel tiempo él ya no está en la tierra y empecé a ver un tráfico enorme, empecé a ver accidentes, como las personas querían matarse. Él me dijo, buscarán la muerte, pero la muerte huirá de la humanidad, la muerte ya no estará en aquel tiempo. Y entonces empecé a ver cómo veía a las personas la tele, y empecé a ver cómo pasaba en la novela revista, y decía, miles y miles han desaparecido.
An offering.
विरुद्धमा हुने न्याय देखाइयो।
And judgment against idolatrous nuns.
मूर्ति पूजक पादरी धेरै कुराहरू।
Tell my people that my coming is near.
मेरा मानिसहरूलाई भनिदेऊ कि मेरो आगमन नजिक छ र म मेरा पवित्र मानिसहरूको निम्ति आउनेछु।
I come for my holy people. Tell my people that only the saints, that only the saints will see me.
मेरा मानिसहरूलाई भनिदेऊ कि केवल सन्तहरूले, केवल सन्तहरूले मलाई देख्नेछन्।
Angelica speaking.
एन्जेलिका यसरी भन्नुहुन्छ, रातको 12 बजेतिर मण्डलीका केही दाजुभाइहरू मेरो घरमा आउनुभयो।
At 12 midnight, some brothers from church arrived at my house. Then the media arrived, and everything was recorded.
media पनि आइपुग्यो र सबै कुरा रेकर्ड गरियो।
As I was on the bed, suddenly I saw two angels.
म खाटमा थिएँ अनि अचानक मैले दुईजना स्वर्गदूतहरूलाई देखेँ।
Like before, they took my hands and said, "Get up, because the King of Kings and Lord of Lords is waiting for you.
पहिलेको जस्तै उहाँहरूले मेरो हात लिनुभयो र भन्नुभयो, उठ, किनभने राजाहरूको राजा र प्रभुहरूको प्रभुले तिमीलाई पर्खिरहनु भएको छ।
As I got up, I saw my body lying there, and the other people that were in the room.
र म उठेँ अनि मेरो शरीरलाई भुइँमा लडिरहेको देखेँ अनि कोठामा भएका अन्य मानिसहरूलाई मैले देखेँ।
I began to walk. I stretched my hands out to the angel, and we started heading upward.
म त्यहाँबाट हिँड्न थालेँ। मेरो हात मैले स्वर्गदूतहरूलाई दिएँ अनि हामी माथितिर जान थाल्यौँ।
We were going up very quickly. The angel spoke again.
अनि मैले स्वर्गदूतहरूले Hallelujah,
Hallelujah.
Holy, holy.
पवित्र पवित्र भन्दै आराधना गरिरहेको सुने।
I was so happy.
म निकै खुसी थिएँ।
In the kingdom of God was the most beautiful garden.
अनि परमेश्वरको राज्यमा सबैभन्दा सुन्दर बगैँचा थियो।
And I saw the Lord approaching me.
अनि प्रभु मतिर आइरहनु भएको मैले देखेँ।
He said, Daughter, I have been waiting for you because I have many things to tell you.
उहाँले भन्नुभयो, छोरी, मैले तिमीलाई पर्खिरहेको थिएँ, किनभने तिमीलाई भन्नको निम्ति मसित धेरै कुराहरू छन्।
Lord, here I am.
प्रभु, म यहाँ छु, म तपाईँसितै बस्न चाहन्छु, म पृथ्वीमा फर्किएर जान चाहन्न, कृपया मलाई तपाईँसितै बस्न दिनुहोस्।
I want to stay with you. I don't want to return to earth. Please let me stay with you.
अनि प्रभुले उत्तर दिनुभयो, मेरो छोरी, तिमीले गर्नुपर्ने कुराहरू धेरै छन्, तिमीले काम गर्नुपर्नेछ, तिमीले मेरो काम गर्नुपर्छ।
The Lord replied, My child, you have many things to do. You have to work. You have to carry out my work. I will show you something for my people and something special for mankind, because I want to do not want anyone to perish.
म तिम्रो दिन्छु मेरा मानिसहरूको निम्ति केही कुरा र मानिस जातिहरूको निम्ति विशेष कुरा किन भन्न चाहन्छु र कोही पनि नष्ट भएको म हेर्न चाहन्न। भन्नुभयो, मिखाएल, खोल।
Open it. As the angel Michael began to open the scroll, I could see gold lettering on like numbers, but I didn't understand it.
अनि जब स्वर्गदूत मिखाएलले त्यो चर्मपत्रको मुठो खोल्नुभयो, अनि मैले सुनौला अक्षरहरू जस्तै संख्याहरू देखेँ, तर त्यो मैले बुझ्न सकिनँ।
I thought, what is this?
अनि यो के होला भन्ने मैले सोचे।
And the angel Michael replied,
र स्वर्गदूत मिखाएलले उत्तर दिनुभयो, यी सबै अक्षर र सुनौला संख्याहरू जुन तपाईले देखिराख्नु भएको छ, ती पृथ्वीका मानिसहरू हुन् जसले तपाईले प्रभुसित पाउनु भएको अनुभवको कारणले गर्दा हाम्रो प्रभुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्।
all these letters and numbers you see written here are those people on earth that have accepted our Lord as their only Savior through the experiences that you've had with him. I was so excited and asked him, how many are there?
म अत्यन्तै उत्साहित भएर सोधेँ, कतिजना छन्?
He gave me the total number of souls in the thousands.
अनि उहाँले मलाई केही हजार जति आत्माको संख्या बताउनुभयो।
I was heartbroken and began to cry, saying, Lord, those are many souls that have been converted.
म दुखित भएँ र रुँदै भन्न थालेँ, प्रभु,
And he responded, you see, this angel, Angel Gabriel, has the total number of those people who were alienated from my ways and have now come to me.
धेरै आत्माहरू परिवर्तन भएका छन्। उहाँले उत्तर दिनुभयो, हेर, यो स्वर्गदूत गाब्रिएलसँग ती मानिसहरूको संख्या छ जो परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन?
They have come to me, my child, to see immoral, nor idolaters, nor adulterers people.
धोका नखाओ, मलाई सहायता गर्नुहोस्, कृपया मलाई सहायता गर्नुहोस्।
And some were saying,
अनि मैले लाखौं मानिसहरू, मलाई अर्को मौका दिनुहोस् प्रभु।
oh Lord, help. I heard someone say,
अनि ती सबै मानिसहरूको बीचमा कसैले यस्तो भनिरहेको मसित क्षमा माग्छु, किनभने मैले तपाईँसित चोरी गरेँ, चोरी गरेकोमा मलाई क्षमा गरिदिनुहोस्, मैले तपाईँबाट चोरी गरेँ।
I ask for your forgiveness now, Lord. Forgive me for stealing. I stole from you, Lord, and I don't want to do it again. I asked, Lord, my child, I will show you who he is.
को हुनुहुन्छ अनि किन यो मानिसले तपाईँबाट चोरे भनेर भन्दै हुनुहुन्छ?
We entered his cell, and I saw a disfigured man.
मेरो छोरी, ऊ को हो भनी म तिमीलाई देखाउने छु। अनि हामी त्यो व्यक्तिको झ्यालखानाभित्र गयौं अनि मैले एउटा विरूप मानिसलाई देखेँ, ज्वालाहरूले उसलाई तडपाइरहेको थियो।
The flames opened up, and I could see he was being tormented. All those people who are in hell have a plaque on their chest and 666 written.
अनि नरकमा भएका मानिसहरूको छातीमा एउटा पाता राखिएको हुन्छ। अनि त्यो मानिसले आफ्नो हात अगाडि बढाएर भन्यो, प्रभु मलाई क्षमा गरिदिनुहोस्।
Lord, forgive me. I asked, why are you here?
मैले सोधेँ, तर परमेश्वरबाट कसले चोर्न सक्छ र?
Why are you asking? Why do you say you've stolen from him?
यो त असम्भव छ, तपाईँले उहाँबाट चोरे भनेर किन भन्दै हुनुहुन्छ?
And he replied, I'll tell you my story.
अनि त्यो व्यक्तिले उत्तर दिनुभयो, मेरो कथा म तिमीलाई भन्ने छु।
I was a Christian leader, and for 20 years I had known Christ.
म एउटा क्रिस्चियन अगुवा थिएँ, 20 वर्षसम्म मैले ख्रिस्टलाई चिनेको थिएँ, तर 20 वर्षभरि मैले यही नै भनिरहेँ, मेरो दशांश र भेटीका सबै पैसाहरू त केवल पास्टरहरूको जीविकोपार्जनको लागि हो, तर अहिले मलाई पछुतो लागेको छ, किनभने यो चाहिँ उनीहरूको निम्ति थिएन, तर त्यो त प्रभुको निम्ति रहेछ।
But during the 20 years I said, all that money from my tithes and offerings were just going to sustain the pastors. But I regret it because now I know it wasn't for them. It was for the Lord. And that's why I say I've stolen from God. And this very moment, there are many people on earth that are robbing the Lord like I did.
त्यस कारणले गर्दा परमेश्वरबाट चोरे भनेर म भन्दैछु। अनि यो समय पनि पृथ्वीमा थुप्रै मानिसहरू छन् जसले मैले जस्तै प्रभुलाई लुटिरहेका छन्।
When you return to the earth, tell all those people who don't want to give their tithes and offerings, no thief will enter the kingdom of heaven.
अनि तिमी पृथ्वी मानिसहरूलाई भनिदेऊ प्रभुबाट नचोर्नुहोस् भनेर, नत्र भए उनीहरू पनि नरकमा आउनेछन्।
I knew the holy word. Now I regret it and realize I robbed the Lord.
कुनै पनि चोर स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन। मलाई पवित्र वचन थाहा थियो, तर मलाई पछुतो लागेको छ।
Tell the people when you give to God, give to the Lord with true love.
मैले प्रभु मलाई क्षमा गरिदिनुहोस्। र प्रभुले उत्तर दिनुभयो, अब धेरै ढिलो भइसक्यो, अब तिम्रो लागि अरू कुनै मौका बाँकी छैन।
I asked the man, but why did you rob God? Why? You knew very well you cannot steal God's tithes and offerings.
अनि मैले त्यो मानिसलाई सोधेँ, किन तपाईँले प्रभुलाई लुट्नुभयो?
He said, ever steal from the Lord.
तपाईँलाई राम्रोसित एकदमै घमण्डी व्यक्ति थिए।
Give your tithes and offerings to God, because what we give the Lord on earth is not for men.
कहिले पनि प्रभुबाट नचोर्नुहोस्, परमेश्वरलाई आफ्नो दशांश र भेटी दिनुहोस्, किनभने हामीले प्रभुलाई पृथ्वीमा छँदा दिएको कुराहरू मानिसहरूको निम्ति होइन।
When we give to God with all our heart, it is for the King of Kings and Lord of Lords.
जब हामी परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले दिन्छौँ, त्यो चाहिँ हामी राजाहरूका राजा प्रभुहरूको प्रभुलाई दिइरहेका हुन्छौँ।
The Bible says that the Lord tests us. It is clearly written in Malachi 3:8 through 10.
बाइबलले कि प्रभुले हाम्रो जाँच गर्नुहुन्छ।
You are cursed with a curse, for you are robbing me, even the whole nation.
Malachi 3 अध्यायको 8 देखि 10 पदमा स्पष्टसित लेखिएको छ, सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ।
Bring all the tithe, the whole 10% of your income, into the storehouse, that there may be food in my house.
तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्।
And prove me now by it, says the Lord of hosts, if I will not open the windows of heaven for you and pour you out.
यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोका जुन करिब November महिनातिर थियो, एभियन त्यो शब्द एन्जेलिकालाई दिखाइएको थियो।
That time I will show cells in hell, which have Angelica. Research shows it to be an old Italian or Latin word.
अनि अनुसन्धानहरूले देखाएको छ कि त्यो चाहिँ उल्लेख गरिएको छ।
In research, we found it impossible.
मलाई त्यसको अर्थ सम्बन्धित छ।
Jesus there.
येशूले मलाई फिर्ता त्यही ठाउँमा लानुभयो, ती झ्यालखानाहरू हेर्नको लागि।
I saw thousands of people, and there were two women dressed in black, and the snakes, they were forming something like a crucifix and a rosary.
अनि त्यहाँ एक पादरिनीलाई देख्दा म अत्यन्तै चकित भएँ। अनि उहाँको हात ठुला ठुला सर्पले बेरी।
I said, whom you will spend eternity.
आफ्नो अनन्तको जीवन कहाँ र कोसित बिताउन चाहनुहुन्छ तपाईँले निर्णय गर्नुपर्दछ।
You make your own decision, whether it's for the kingdom of heaven with Jesus Christ or hell with Satan.
तपाईँ यीशु ख्रीष्टसित स्वर्गको राज्यमा बिताउन चाहनुहुन्छ कि शैतानसँग नरकमा बिताउन चाहनुहुन्छ?
The Lord commanded me to be very direct with you when I tell you this, whether you believe it or not.
तपाईँहरूले विश्वास गर्नु भए तापनि नगर्नु भए तापनि यो कुरा तपाईँहरूलाई बताउँदा स्पष्टसित भन्ने आज्ञा प्रभुले मलाई दिनुभयो र मैले आज्ञा।
I'm obeying the Lord's command because one day you and I will stand before God.
जुन समय अनि यो मौका अनि समय मलाई दिनुभयो है, जुन यस भवनका पास्टर गौतम सरलाई म धन्यवाद दिन्छु अनि म मणिमा दिदीलाई पनि म धन्यवाद दिन्छु। उहाँले है हामीलाई यो समय दिनुभयो अनि जति पनि मैले पाएको आशिष अनि मैले पाएको जुन दर्शन छ तपाईँहरूलाई म भन्नभन्दा अघि पास्टर बाउहरू तपाईँहरू जति पनि हुनुहुन्छ, पास्टर नियामहरू तपाईँ जति पनि हुनुहुन्छ, अनि मैले पाएको गवाईलाई म राख्न चाहन्छु र परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि म आफूलाई नै मलाई एउटा गर्व लागिराखेको छ। अनि आज म आउँदाखेरि म आफूलाई नै मलाई गर्व लागिराखेको छ। अनि यो परमेश्वरको आशिष हो है। आज जब यसरी म तपाईँहरूको अघि म उठ्नु पाएको छु, म तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरू मण्डलीहरू, तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु। र मेरो नाम अघिबाटै पास्टर बोले भन्नुभयो, मेरो नाम लाखमित, म लेप्चा है। मेरो दुईजना नानी, मेरो हस्बेन्ड छ। अनि हामी चाहिँ यसरी हार्भेस्ट फेलोसिप जसबाट देन्चुङबाट हामी आएको। अनि जति है परिचय अघि मेरो पास्टर बाउ, सिनियर पास्टर बाउले दिनुभयो। मैले नेपाली पढेको छुइनँ, मेरो आफ्नो नाम पनि म लाखमित भनेर लेख्नु सक्दिनँ, किनकि मैले चाहिँ आफ्नो ल्याङ्ग्वेज क्लास 5 मात्रै पढेको। अनि जब परमेश्वरको काममा चाहिँ परमेश्वरले चाहनुभयो भनेदेखि चाहिँ ढुङ्गा र मुरालाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। आमेन। अनि म चाहिँ त्यस्तो खालको मान्छे। अनि जब मैले प्रभुलाई पाएँ अनि म प्रभुमा एकदमै म चाहिँ एकदमै विश्वास साथ मैले प्रभुलाई पक्रेँ। अनि जब म प्रभुमा बढ्दै गएँ, ममा धेरै कुराहरू पनि आयो। अनि मेरो आफन्तले पनि मलाई एकदमै टर्चर गर्नु थाल्यो। अनि म चाहिँ एउटा प्रभुमा चाहिँ एउटा छोरा मान्छे जस्तो भएर हिम्मत लिएर म प्रभुमा बढेँ। अनि जब प्रभुमा म बढ्दै गएँ अनि मलाई चाहिँ यही इच्छा हुन्थ्यो कि म चाहिँ प्रभुको काम गर्छु। अनि जहिले मैले प्रभुलाई यो प्रार्थना गर्थेँ, प्रभु म तपाईँको काम गर्छु, म त हुनुहुन्थ्यो। अनि जब म प्रभुले मलाई त्यो समुद्रलाई देखाउनुहुन्थ्यो, त्यो समुद्रमा चाहिँ डुङ्गाबाट मानिसलाई पार गर्दै गरेको कुराहरू। अनि जब मैले प्रभुलाई सोध्थेँ, प्रभु यो कुरा तपाईँले मलाई किन देखाउँदै हुनुहुन्छ? अनि जब प्रभुले मलाई भन्नुहुन्थ्यो, हेर छोरी, जसरी यो डुङ्गाबाट मानिसलाई पार गरिराखेको छ, तँलाई पनि म एक महिमाबाट अर्को महिमामा प्रवेश गराउनेछु। अनि मलाई ढुक्क हुन्थ्यो। अनि म प्रार्थना गर्थेँ अनि म त्यसरी नै म प्रभुमा बस्थेँ। अनि जब त्यसरी है म प्रभुको काम गर्छु, अनि मलाई सेवा सङ्गति भनेपछि मलाई एक दिन पनि मलाई है बिर्साउनु, स्टप गर्नु मलाई मन पर्थेन। मैले चाहिँ खालि है प्रभु चाहिँ मसँग बोल्नुहुन्छ, प्रभुले आउँदो दिनमा मलाई के गर्नुहुन्छ, जहिले मैले चाहिँ त्यो कुरालाई खोज्ने गर्थेँ। अनि पनि मलाई है बिर्साउनु, स्टप गर्नु मलाई मन पर्थेन। मैले चाहिँ खालि है प्रभु चाहिँ मसँग बोल्नुहुन्छ, प्रभुले आउँदो दिनमा मलाई के गर्नुहुन्छ, जहिले मैले चाहिँ त्यो कुरालाई खोज्ने गर्थेँ। अनि जब म प्रभुमा त्यसरी बढ्दै बढ्दै गएँ, अनि एक है 15 मिनट 20 मिनट ममा समय छ भने भए पनि म प्रार्थनामा बसिहाल्थेँ। अनि म प्रभुलाई म खोज्नु थाल्थेँ, सोध्नु थाल्थेँ। अनि जब मैले प्रभुलाई त्यही भन्थेँ कि प्रभु तपाईँ मसँग बोल्नुहोस्, तपाईँ मसँग बोल्नुहोस्, म तपाईँको काम गर्छु भनेर। हाम्रो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, हाम्रो प्रभु बोल्नु हुनुहुन्छ, हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ। अनि जब एक दिन म घुँडा टेकेर म दिउँसोको 1 बजी प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दै गर्दा प्रभु मसँग बोल्नुभयो। अनि जब प्रभु मसँग बोल्नुभयो, प्रभुले भन्नुभयो, हेर छोरी, तँ चाहिँ टिम्बोरे जा,
तैँले त्यहाँ गएर प्रार्थना गर छुटकाराको लागि, त्यो परिवारबाट टाढामा छ भनेर प्रभु मसँग बोल्नुभयो। अनि म झसङ्गै भएँ। अनि मैले सोचेँ कि साँच्चै नै प्रभु तपाईँ मसँग बोल्नु भएको हो। अनि म त्यतिकै बाहिरी आएँ अनि बसेँ। अनि बेलुका प्रार्थना गरेँ, प्रभु त्यसरी बोल्नुभयो। अनि भोलि प्रार्थना गर्छु, प्रभु त्यसरी बोल्नुभयो। अनि मैले प्रभुलाई भने, प्रभु यदि तपाईँ चाहिँ मसँग बोल्नु भएको हो भनेदेखि चाहिँ तपाईँले त्यो मान्छेको सबै कुरा मलाई तपाईँले देखाउनुहोस्, अनि मात्रै म चाहिँ जान्छु भनेर मैले प्रभुलाई भने। त्यसरी म ठकिरहेँ। अनि जब बेलुका प्रार्थना गरेर सुतेँ, अनि रातिको 1 बजी प्रभु मसँग बोल्नुभयो। प्रभुले भन्नुभयो, हेर छोरी, त यही छोराको लागि तैँले प्रार्थना गर भनेर फोटो देखाउनु भयो। अनि त्यसको बादबाट मोबाइल नम्बर दिनुभयो प्रभुले मलाई, त्यो केटाको मोबाइल नम्बर। अनि म त्यतिकै उठेँ अनि मैले प्रार्थना गरेँ। अनि मैले प्रभुलाई भने, प्रभु म जान्छु। अनि त्यसको भोलिपल्ट भयो। अनि भोलिपल्ट भयो, मैले कसैलाई पनि भनेको छुइनँ। अनि जब मेरो घरमा एल्डर आमा आउनुभयो, मेरो भाउजू, अनि मैले उहाँलाई भने, भाउजू मलाई प्रभुले यस्तो यस्तो कुराहरू दिइराखेको छ, म के गर्नु? अनि उहाँले भन्नुभयो, तँलाई फोन नम्बर थाहा छ भन्यो। त्यति बेला मेरोमा फोनहरू थिएन। अनि मैले भने छ है, मलाई थाहा छ। अनि मैले भाउजूलाई भने, अनि उहाँले खोज्नुभयो। अनि जब फोन नम्बर भाउजूलाई मैले भने, अनि जब उहाँले फोनहरू है यताउता गरेर खोज्नुभयो, अनि त्यो मान्छेलाई भेटायो। आमेन। अनि उहाँको मण्डली, उहाँको पास्टरहरू है अति नै खुसी हुनुभयो अनि बोलाउनु भयो। अनि जब म प्रभुले मलाई दिनुहुन्छ कुराहरू, जुनै कुरा पनि, अनि म जहाँ पनि जान्छु, अनि फर्स्टमा मेरो पास्टर बाउलाई, मेरो सिनियर पास्टर बाउलाई, मेरो एल्डर डिकनलाई, मेरो मण्डलीको अगुवा आमा बाउलाई भन्छु। अनि जब उहाँहरूले मलाई जाऊ तिमीले गर, गर्नुपर्छ। अनि मेरो हस्बेन्डलाई मैले बोलाएँ, मेरो आवाजै आएन। अनि मेरो मण्डलीको आमाहरूलाई बोलाएँ, मेरो आवाज आएन। अनि त्यसको बादबाट मेरो पास्टर बाउले मेरो सिनियर पास्टर बाउलाई फोन गर्नुभयो, लाखमितलाई प्रभुले यो काम गर्नुभयो, लाखमितलाई यस्तो भयो भनेर जब पास्टर बाउले भन्नुभयो, अनि मैले मेरो मण्डलीलाई चाहिँ अघिबाटै भने, स्वर्ग साँच्चै छ, नरक पनि साँच्चै छ। धेरै मान्छेले भन्ने गर्छ स्वर्ग कसले देखेको छ, नरक कसले देखेको छ। इसाईहरूले पनि भन्ने गर्छ। अनि त्यसको बादबाट परमेश्वरले मलाई लगेर जानुभयो। खाडल होइन, आफ्नो आफ्नो त्यहाँनिर खाडल। अनि त्यो खाडलमा फर्स्टमा यति साह्रो त्यहाँनिर आमा दिदी बहिनीहरू त्यहाँनिर उनीहरू कराइराखेको, चिच्याइराखेको, उनीहरूको शरीरमा यति साह्रो डरलाग्दो किराले टोकिराखेको, आगो गन्धकले भरेको ठाउँमा उनीहरू कराइराखेको, चिच्याइराखेको। अनि जब परमेश्वरलाई मैले सोधेँ, प्रभु यो मानिसहरू चाहिँ को हो भनेर प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो, यिनीहरू चाहिँ संसारमा हुँदाखेरि सिँगार पाटार गरेर समय बिताउनेहरू, सुन चाँदीमा घमण्ड गर्नेहरू, यिनीहरू चाहिँ घमण्डीहरू भनेर परमेश्वरले भन्नुभयो। चिच्याइराखेको, किराले टोकिराखेको, त्यो आगोको गन्धकमा उनीहरू बसिराखेको, अनि त्यो कष्ट सहनु नसकेर प्रभुलाई भनिराखेको, यो जग्गाबाट हामीलाई निकाल्नुहोस्, यो जग्गाबाट म निस्किनु चाहन्छु भनेर उनीहरू कराइराखेको, चिच्याइराखेको। अनि प्रभुलाई मैले सोधेँ, प्रभु यो मानिसहरू चाहिँ कोहरू हो भनेर प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो, यो मानिसहरू चाहिँ संसारमा हुँदाखेरि तन्तर मन्तर बसे, मलाई थाहा नै पाएन है। म बसेको तर मलाई महसुसै हुँदैन थियो, यति साह्रो नरम, यति साह्रो नरम, यति साह्रो नरम। अनि जब मैले प्रभुसित बसेर मैले हेरिराखेको थिएँ, अनि सिंहासनमा परमेश्वरलाई जुनै पनि संसारमा हुँदाखेरि परमेश्वरलाई तपाईँ र हामीले जुनै पनि थोक परमेश्वरलाई दिन्छौँ बिना गनगन गनगनाएर दिएको कुरा परमेश्वरले ग्रहण गर्नुहुन्न। जब तपाईँ र हामीले उदार चित्तले परमेश्वरलाई दिन्छौँ, त्यो कुरा चाहिँ परमेश्वरले स्वर्गमा सिंहासनमा चाहिँ मोहर लाएर राखिदिनु भएको छ। आमेन। अनि मकुटहरू, सुनको मकुटहरू यति साह्रो सजाएर राखेको, यति साह्रो राम्रो मकुटहरू सजाएर दूत अनि प्रभुसँग 5जना। प्रभुले चाहिँ ठुलो ट्रेमा अपरेसन गर्ने सबै सामान ल्याउनु भएको मैले आफ्नो शरीरको आँखाले मैले देखेको थिइनँ, मैले पहिला कहिले पनि देखेको थिइनँ। अनि कुन कुन कुराहरू थियो भन्ने कुरा अहिले मलाई सबै नै थाहा छ। अनि जब मेरो बेडको वरिपरि स्वर्गीय दूत 4जना उभ्नुभयो, अनि प्रभुले चाहिँ ठुलो ट्रेमा सामान, अपरेसनको सामान, अनि जब म सुतिराखेको थिएँ अनि मेरो त्यति बेला स्वर्गीय दूतले मेरो अपरेसन गर्यो। आमेन। अनि मेरो भुँडीको मासु काट्यो साइडमा, अनि त्यसको बादबाट चाहिँ तातो तातो फिसरीको ब्लड मलाई लगाइदियो। अनि ब्लड लाउँदै गर्दा चाहिँ, ब्लडको लाउँदै गर्दा चाहिँ बाहिर इन्जेक्सनमा चाहिँ त्यहाँनिर चाहिँ त्यो खोलमा चाहिँ जिजस ब्लड, यीशुको रगत भनेर त्यहाँनिर लेखिएको थियो। अनि जब मलाई त्यो लगाइदियो, अनि मेरो एपेन्डिक्सको मासु अर्को चिम्टीले निकालेर अर्को ठाउँमा अलग्गै एउटा कलाईको ट्रेमा राख्यो। अनि त्यसको बादबाट चाहिँ सिलाउनु थाल्यो। अनि सिलाउनु थाल्यो। अनि सिलाएको बादबाट चाहिँ प्रभुले मलाई भन्नुभयो, हेर छोरी, तैँले चाहिँ 2 दिन खुट्टा नटेक। अनि मैले प्रभुलाई भने, प्रभु म जस्तो व्यक्ति, म जस्तो मान्छे धेरै छ भनेर मैले प्रभुलाई भने। अनि त्यसको बादबाट जसरी मेरो अपरेसन 7:15 सक्यो। अनि जब मेरो अपरेसन सक्यो, अनि म यति साह्रो कामिराखेको थिएँ, मेरो होस आउँदै गर्दा चाहिँ पुरा म कामिराखेको थिएँ। अनि मेरो खुट्टा चलेन। अनि जब मेरो हस्बेन्डले मलाई बाहिर र भित्र बोकेर हिँडाउनु भयो, अनि त्यसको भोलिपल्ट भयो, धेरै मान्छे आयो मेरो घरमा हेर्नुको लागि। यति साह्रो डरलाग्दो मासु उकाउने पाराले उनीहरूले चिमटेर हेर्थ्यो, तर मेरो मासु नै दुख्दैन थियो। खुट्टामा यति साह्रो डरलाग्दो कुतकुती हालिदिन्थ्यो, तर कुतकुती नै लाग्दैन थियो, चिमटिदिन्थ्यो। अनि जब चिमर्दाखेरि पनि केही ढुङ्गा मुरामा चिमाटेको जस्तो मात्रै हुन्थ्यो। अनि जब त्यसरी धेरै मान्छे आयो, अनि त्यत्तिकै म त्यत्तिकै प्रार्थनामा बसेँ। अनि जब दिउँसोको 3 बज्यो, प्रभुले भन्नुभयो, हेर छोरी, तैँले मलाई 1 घन्टा समय दे। अनि मैले प्रभुलाई समय दिएँ। अनि त्यति बेला मेरो अपरेसन गरेको खुट्टा चाहिँ फलाम जस्तो भएको थियो, यति साह्रो स्ट्रेट, एउटा औँला पनि दोप्रिन्थेन, यति साह्रो स्ट्रेट भएको थियो। अनि त्यसको बादबाट प्रभुले त्यसरी सामान समय माग्यो, अनि मैले प्रभुलाई समय दिएँ। अनि समयको बादबाट परमेश्वरले मेरो घाउलाई ड्रेसिङ गरिदिनु भयो। आमेन। अनि ड्रेसिङ गर्दै गर्दा चाहिँ मेरो खुट्टाको बुढो औँला चल्यो। आमेन। अनि जब मेरो अपरेसन गरेको त्यो जुन चाहिँ घाउ प्रभुले नै ड्रेसिङ गरिसक्नुभयो। अनि जब बेलुका भयो, अनि जसरी बेलुका हुँदै गयो, म अलिकति हिँड्ने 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 त्यसरी भएँ, केही पक्रेर हिँड्ने भएँ। अनि त्यसको बादबाट जसरी 7:15 मेरो अपरेसन सक्यो, 7:15 भएको बादमा चाहिँ म एकदमै उठेर ओहोरदोहोर कुद्ने भएँ। आमेन। अनि परमेश्वरले मलाई यसरी सित्तैमा निको पार्नुभयो। 1 रुपियाँ 4 आनाको पनि मलाई बाँकी लागेन, सित्तैमा प्रभुले मलाई चङ्गाई पार्नुभयो। फिलहालमा 11th आवरमा मैले गर्नुपर्ने हो भनेदेखि ममा धेरै खर्च रुपियाँ लाग्थ्यो, तर मलाई सित्तैमा प्रभुले निको पार्नुभयो। धेरै रोगी बिमारीहरूलाई परमेश्वरले त्यति बेला चङ्गाई दिनुभयो। हार्टको पेसेन्ट एकजना म्यामलाई चङ्गाई दिनुभयो, त्यतिखेर नै प्रभुले अपरेसन गरिदिनु भयो। अनि जब म आत्मामा थिएँ, प्रभुले मलाई भन्नुहुन्थ्यो, जुन चाहिँ मान्छे आउँदैछ त्यो कुरा प्रभुले भन्नुहुन्थ्यो। अनि जब म प्रार्थनामा थिएँ, प्रभुले भन्नुभयो, हेर छोरी, एकजना वृद्धावस्थामा पुगेको आमा आउँदैछ, त्यो आमाको राइट साइडमा चाहिँ घाउ छ, त्यो घाउ चाहिँ डढेको छ भनेर प्रभुले भन्नुभयो। 3 दिनको बादमा त्यो आमा आउनुभयो अनि प्रार्थना गर्यो, अनि उहाँ फर्केर जानुभएछ। अनि त्यसको बादबाट शिलङ जानुभन्दा अगाडि उहाँको छोरीले मलाई भन्यो, सिस्टर बहिनी, तिमीले मेरो मम्मीलाई प्रार्थना गरिदिएको थाहा छ भनेर भन्नुभयो। मैले हजुर भने। अनि उहाँले भन्नुभयो, मेरो मम्मीको घाउ निको भयो अनि त्यो डढेको दाग पनि छैन भनेर भन्नुभयो। आमेन। अनि त्यो कुरा मैले गरेको होइन, परमेश्वरले गर्नुभएको हो। अनि त्यसरी धेरै मान्छेहरूलाई परमेश्वरले चङ्गाइदिनु भयो। अनि परमेश्वरको यति साह्रो प्रेजेन्स, रातिको 2 बजी 3 बजीसम्म पनि प्रेज एन्ड वर्सिप भइराखेको हुन्थ्यो। आत्मामा है कहिले स्वतन्त्र भएर ननाच्नेहरू आत्मामा स्वतन्त्र भएर नाचिराखेको थियो। कहिले पश्चाताप नगर्नेहरू पश्चाताप गरिराखेको थियो। नानीहरू पनि बिहानको 2 बजी 3 बजीसम्म प्रेज एन्ड वर्सिप गरिराखेको अनि मण्डली लागि परिराखेको है। यसरी प्रार्थना प्रार्थना अनि फोन टु फोनमा पनि है अभिषेक भइराखेको। तल्लो घर माथिल्लो घर बोलाउँदाखेरि पल्लोपट्टि धारामा नुहाउँदै गर्दाखेरि परमेश्वरको आत्माले छुइराखेको। भित्र बस्ने बाहिर बस्ने कोही पनि आयो त्यो आँगनमा टेक्यो बस्यो, यति साह्रो परमेश्वरको अभिषेक आइराखेको। अनि परमेश्वरले त्यसरी अचम्मको काम गर्नुभयो। अनि जब मेरो घरमा प्रभुको दासी मणिमा दिदी उहाँ आउनुभयो, अनि जब उहाँ आउनुभयो मेरो घरमा प्रार्थना गर्दै, अनि म ओछ्यानमा थिएँ। मैले दिदीलाई खालि हिमकोशमा पहिला फर्स्ट हिमकोश आउँदाखेरि मैले देखेको मात्रै, अनि मैले यो पाउनु आशिष पनि यो हिमकोशबाटै मलाई भएको हो। जब प्रभु मैले पाएर 6 महिनाको बादमा म आमा सेवामा आएको थिएँ, त्यति बेला मलाई केही थाहा थिएन आमा सेवा के हो, के वचन भयो, त्यस्तो केही थिएन। एकजना प्रभुको दासले मलाई प्रार्थना गर्दा भन्नुभयो, हेर छोरी, तेरो जीवनबाट चाहिँ परमेश्वरले चाहिँ आउँदो सालमा चाहिँ ठुलो काम गर्नेछ भनेर भन्नुभयो। त्यही कुरा लिएर गएँ म। अनि बादमा है जुन कुरा भयो, अनि साँच्चै नै परमेश्वरले अचम्म प्रकारले गर्नुभयो। अनि त्यसरी अनि जब दिदी त्यसरी मेरो घरभित्र आउनुभयो, यति साह्रो अभिषेक लिएर आउनुभयो उहाँ। अनि जब मैले प्रभुलाई भने, प्रभु तपाईँको दासी चाहिँ मेरो एउटा सानो झुप्रे घरमा आएको छ कि तपाईँको दासीलाई म छुन्नु सक्छु भन्दा तैँले गएर छु। अनि मैले ओछ्यान चढेर दिदीलाई कतै गएर छोएको मात्रै थिएँ, परमेश्वरको अभिषेक यति साह्रो बग्नु थाले। आमेन। मान्छेहरू भित्र बस्नेहरू दिदीसँग बोलेको छैन, उनीहरू अन्य भाषामा बोल्नु थालेर प्रार्थना गर्नु थालेर परमेश्वरको आत्माले लछेप्रा भएर बाहिर बस्ने भित्र बस्नेहरू त्यही साह्रो परमेश्वरको अभिषेक प्रभुको दासी। अनि जब उहाँसँग बसे, समय बिताए, त्यहाँदेखि उयो मलाई थाहा छैन। अनि एउटै कुरा थाहा छ, दिदीले सोध्नुभयो स्वर्गीयमा कस्तो फुल छ। अनि जब मैले उहाँलाई त्यो फुल प्रभुले तैँले आश गरेर देखा भन्नुभयो, अनि मैले प्रभुको दासीलाई मैले त्यो फुललाई आश गरेर उहाँलाई देखाएँ। अनि जब जुन उहाँले तेल लिएर आउनु भएको रहेछ, अनि त्यो तेलको त्यो फुलको जुन चाहिँ स्वर्गीयमा त्यो फुलको सेन्ट, अनि त्यही सेन्टको तेल चाहिँ प्रभुको दासी दिदी मणिमा दिदीले बोकेर आउनु भएको रहेछ। त्यो दिदी आउनुभन्दा अगाडि 3 दिनमा चाहिँ रातिको 2 बजीसम्म त्यो सेन्ट आइराखेको, यति साह्रो त्यो सेन्टमा माति राखेको। हाम्रो एल्डरनी आमा 1 घन्टा 1.5 घन्टा त्यो सेन्टलाई सुँघिराखेको। अहिले हो भने 1 मिनट पनि त्यस्तो सासलाई तान्नु सक्दो तेल लिएर आउनुभयो। त्यही स्वर्गीयको फुलको त्यही सेन्ट त्यही तेल दिदीले लिएर आउनु भएछ। अनि यति साह्रो त्यो तेलमा पनि अभिषेक भइराखेको, मान्छेलाई बोक्दै भित्र बाहिर चर्चबाट लानेहरूलाई पनि बोक्दै लानु परिराखेको। अनि दिदीले त्यो कुराहरू लिएर आउनुभएछ। अनि दिदीलाई म धन्यवाद दिन्छु, उहाँले यति साह्रो प्रार्थना गरिदिनु भयो। अनि धेरै कुरा म सोध्ने गर्छु, अब मान्छेहरू त्यहाँनिर कराइराखेको, उनीहरूको सास।
हजुरहरूले एकजना भाइको गवाई, स्वर्ग साँच्चै छ नर्क साँच्चै छ भन्ने कुरा र सिरा राईको पनि तपाईँले सुन्नुभयो। र अब तपाईँले उहाँ अगमवक्ता दाईको पनि सुन्नुभयो र अनि दुईजना स्त्रीको पनि फेरि सुन्नुभयो। अब म पवित्र राईको पछाडि म बोल्दैछु र म पवित्र राई पछि म बोल्दैछु। र अनि अब हेर्नुहोस्, तपाईँलाई स्वर्ग र नर्क जाने कुराहरू म बताइदिनेछु। के कारणले जान्छ?
किनभने तपाईँको जीवनमा सृष्टिकर्ता परमेश्वर र उहाँको साथमा भएको पुत्र येशू प्रभुमाथि विश्वास गरेर पनि फेरि संसारको कुराबाट छुटकारा नपाएको कारणले गर्दाखेरि चाहिँ जाँदैछ नर्क। तपाईँको उद्धार साँच्चै भएको छ। जब हामीलाई प्रार्थना गर्दा पवित्र आत्माले लगेर मण्डली देखाउँछ, पवित्र आत्माको हेराइमा जतिले देख्छ त्यतिको उद्धार भएको छ। कुरा चाहिँ यो आउँछ प्रिय, उनीहरूको उद्धार भएको छ, किनभने प्रभुको रगतले उनीहरूको पाप धोएको छ। उनीहरूमा अन्धकारमा छैन, उनीहरू ज्योतिमा छ, घामको उज्यालोमा छ। अनि जति चाहिँ देख्दैन नि फेरि पवित्र आत्माको हेराइमा उनीहरूको उद्धार भएकै छैन, पुरानो कुरोबाट छुटकारा पाएको छैन। तर ती व्यक्तिलाई पनि परमेश्वरले माया गर्नुहुन्छ कि अन्धकारमै रहिरहेको, अन्धकारमा सेवा गरिरहेको देखाउनुहुन्छ। फेरि अलिकति चाहिँ उद्धार भएछ भनौँ, 100मा 25% चाहिँ भयो उनीहरूको। यस कारणले गर्दा तपाईँले सेवाकाई परमेश्वरलाई महिमा गरेको कारणले गर्दा उहाँले माया गर्नुहुन्छ। प्रभु चाहिँ अलरेडी भन्नुभएको छ लुका 16:15मा, लुका 16:15 भन्नुभएको छ, तिमीहरूको हृदय जान्नुहुन्छ भनेर भनेको छ। अझै पढ्यो भने राम्रो चाहिँ होला कि यहाँनिर लुका 16:15मा है प्रिय हो, यहाँनिर भनेको छ, पढेरै म सुनाउने छु। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसहरूका सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ भन्नुभएको छ। अब हामीले मानिसको सामुन्ने धर्मी त ठहरायौँ, हामी क्रिस्चियन भन्यौँ, सेवकाई गरेर हिँड्छौँ, म चर्च गएको भन्छौँ, धर्म देखाउँछौँ, त्यो त अब नदेखाए पनि भयो नि, चर्च त जानै पर्यो। र अरू करियर कति गरिरहेको छ होला, तर पनि त्यो बातमा कुरै छैन, किनभने हामीले पुरानो नियमको जस्तो, पुरानो नियमको विश्वासीले जस्तो देखाएको छैन जस्तो लाग्छ मेरो जीवनबाट हेर्दाखेरि चाहिँ। तपाईँको ठाउँमा कस्तो छ त्यो आफै जान्नुहुन्छ। तब फेरि भन्नुहुन्छ, तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुनेछ, र किनकि मानिसहरूको बिचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठानिन्छ भन्छ। जति हामी आफैले चाहिँ आफैलाई उच्च पार्दैछ भने म जस्तो विश्वासिलो कोही छैन, म जस्तो यिनीहरू छैन, यिनीहरू कमजोर छ, जानेको छैन भन्छ, दबाउने शीर्षमा जान्छ भने चाहिँ ऊ चाहिँ तुच्छ ठानिने फेरि। तर आफू जति दरिलो हुँदै गयो, हामी बलियो हुँदै गयो, त्यति नै हामी भाइ बहिनीलाई प्रेम गर्छौँ, परिवर्तन गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ सानो कहलाइएको हौँ। सानो कहलाइँदाखेरि चाहिँ स्वर्गीय राज्यको चाहिँ महान कहलाइन्छ अरे भनेर मेरो पनि जीवनमा यही भयो। म क्रिस्चियन हो, मैले जस्तो तिम्रो सेवा कहाँ गरेछ र भन्ने खालको गएर प्रभु यीशुलाई मैले देखेको होइन। जति म प्रभुमा गहिरिँदै गएँ, खुसी र आनन्दले भर्दै गयो, त्यति म प्रचार गर्नु थाल्यो, एकअर्कालाई सहायता पुर्याउनु थाल्यो। मेरो फोन लगेर म अरूलाई बोल्नु दिने ठाउँमा पुग्यो र अरूकोमा नभएको आवश्यकतामा रुपियाँ पैसा दिएर चाहिँ त्यो काम काटिदिनु भयो। म क्रिस्चियन हो, हामीमाथि दया छ, प्रेम छ प्रभुले दिनुभएको, गर्नुहोस् न तपाईँको काम। यस्तो खालको प्रेम देखाउँदै त्यो गर्दै आउँदाखेरि चाहिँ प्रभु मेरो सपनामा देखा पर्न थाल्यो प्रिय हो। र परिवर्तन, मेरो मोबाइलमा संसारको गीत भिडियो केही नराखिकन सबै डिलिट गरेको थियो। क्रिस्चियन गीत र अनि अडियो वचन त्यति मात्रै मेरोमा। र प्रभुलाई महिमा गर्दै जाँदा प्रभु मसँग प्रकट हुनुभयो। मैले कबै अघि नै दिएको छु। र प्रभु येशूसँग हामीले प्रेम गर्दै जानुपर्छ। किनभने जब हामीलाई अनन्त जीवनको निम्ति हामी तयार हुँदै जान्छौँ नि, तपाईँलाई चङ्गाइको वरदान चाहियो, अलरेडी चङ्गाइको वरदान तपाईँसँग आउनुहुन्छ। फसल चाहिँ प्रशस्त छ, खेतालको कमी छ। लुका 10:11मा, लुका 10:2मा प्रभुले अलरेडी बोल्नुभएको छ, फसल त प्रशस्त छ तर खेतालको कमी छ, तर खेताल फसलको प्रभुलाई प्रार्थना गर भन्नुभएको छ त्यहाँ। तपनि फसल चाहिँ प्रशस्त, जब हामी अनन्त जीवनको लागि तयार हुँदै जान्छौँ नि, तब अलरेडी हामीसँग चाहिँ पवित्र आत्मा आइसकेको हुन्छ।
चङ्गाइको वरदान चाहिँ कति चाहिने। मेरो जीवनमा त अन्य जातिको घरमा गएर 17 वर्षको छोरी पग्ला भएर सबै थोक गरेर निको नभएको छोरीलाई उनको घरमै गएर सुसमाचार सुनाएर 5 मिनटको प्रार्थनाले चट्ट निको भएर स्कुल जान सक्ने भयो। 8-9 महिनाको बिमारी, दिन रात गोठालो चाहिने, पक्रिराख्नुपर्ने, बाँधिराख्नुपर्ने यस्तो अवस्थाको थियो। तर म त पास्टर होइन, फेरि एल्डर डिकन पनि होइन, साधारण विश्वासी मात्रै थिएँ त्यतिखेर। अहिले त म त्यसको अब म डबल जान्ने भएको छु। त्यतिखेर त मसँग बाइबल पढेर बुझेको मात्रै रोमी 16:20, मत्ती 8:20, 21 यति मात्रै थाहा थियो मलाई। 18, 19, 20, 21 यति मात्रै थाहा थियो। नयाँ विश्वासी थियो। तब नि सँगै जब हामी अनन्त जीवनलाई तयार हुँदै जान्छौँ तब हामीलाई काम हुँदै जान्छ। अब यहाँ हेर्नुहोस्, तपाईँ परिवर्तन भएको छैन भने परमेश्वर प्रभु येशूले के भन्नुभएको छ यहाँ हेर्नुहोस्। लुका 19, लुका 18:18, मत्ती 19:16 लिएर 29सम्म, मर्कुस 10:17 लिएर 30सम्म पनि छ। यो नयाँ गरेर जन्मिनुपर्ने कुराहरू छ है। यहाँ कोही एकजना शासकले येशूलाई यसो भनेर घोषणा गरे, सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई के गरौँ? अनन्त जीवन पाउनलाई के गरौँ भनेर सोध्छ। अहिलेको विश्वासीले सोध्छ र अनन्त जीवन पाउनलाई के गर्नुपर्छ हौ हामीले भन्नु भन्दैन, सबै जानिसकेको छ, बाइबल पढेको त जानिसकेको छ। कुरो यसरी आउँछ, तिमी मलाई किन असल भन्छौ? प्रभुले सोध्दै हुनुहुन्छ। एक परमेश्वर बाहेक कोही असल छैन, एक परमेश्वर बाहेक कोही असल छैन भनेर भन्दैछ। अब यो मुनिको भाग चाहिँ तिमी आज्ञाहरू त जान्दछौ। अब यहीँ भनेको छ, फेरि अघि वचन छ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो बुबा आमाको आदर गर्नु। यति मात्रैले हुँदैन, अरू पनि वचन हेर्नुपर्छ, भेला पार्नुपर्छ फेरि हामीले। त भने एक परमेश्वर भए कोही असल छैन। कारण के भयो? संसारले के गर्यो? विश्वासीको आँखामा छल हालिदियो। जति क्रिस्चियन बढ्यो त्यति संसारको अन्धकार पनि बढेर आयो। त भने हिजो आजको समयमा साह्रो सजिलो फेसबुक छ। फेसबुकमा सबैको फोटो हेर्नु सजिलो छ। तर एउटा कुरा थाहा राख्नु, आफ्नो दिदी बहिनीको छोरीको फोटो हेर्नु सक्दैन हामीले। यदि संसारको कुरामा हो भने हेर्नु सक्छ होला, किनभने न त धर्म पक्की, न त सत्य पक्की, न त इज्जतै पक्की। तर सृष्टिकर्ता परमेश्वरमा चाहिँ पक्की चाहिँ हुनुपर्दो रहेछ फेरि। अनि त्यो पक्की हुनाले गर्दाखेरि चाहिँ हेर्नु सक्दैन प्रिय हो, त्यो कुरोमा भन्नु भने। तर त्यसैमा झन् जो संसारमा पहिला येशूलाई पाउँदाखेरि हामीले जसलाई पहिला सेवा गर्थ्यौँ त्यो कुरा हामीले फ्याँकेको थियौँ नि, त्यही कुरो फेसबुकमा सर्च भइरहन्छ। यता विश्वासीले वाट्सएप गरिरहेको छ, तल मोबाइलमा चाहिँ सर्च भइरहेको छ, त्यसको फोटो आइरहेछ, गोजीमा त्यो पहिला पुरानो ईश्वर नाचिरहेछ। झन् उहिलेको बेलामा रुखको फेदमा जाँदा मात्रै भेट्थ्यो भने त मन्दिर उनीहरूको ठाउँमा जाँदा मात्रै भेट्थ्यो भने अहिले त गोजीमै भेट्छ त्यो ईश्वरहरू त। तपाईँलाई नरकमा पुर्याउने ईश्वर चाहिँ उहाँ नै हो। जब तपाईँले त्यसको अनर नतिजा हेरिबस्नुहुन्छ नि, तब प्रभु येशूले छोडिदिनुहुन्छ। अलरेडी वचन भन्नुभएको छ यूहन्ना 12:47 47मा, मेरो वचन सुनेर पनि बुझेर पनि त्यो अझ गर्दैन भने त्यसको न्याय म गर्दिनँ भनेको छ। त्यस कारणले गर्दा प्रभुले देखाउनु भएको छ, विश्वासी जब मृत्यु भएको आएको दिन चाहिँ प्रभु सम्हाल्नु आउनुहुन्न रहेछ। त्यतिखेर सम्हाल्नु चाहिँ तल पृथ्वी मुनिबाट आउँदो रहेछ, देखाएको छ पवित्र आत्मालाई। त भनेदेखि यही कुरा छ प्रिय हो, तपाईँ माथि जानु चाहनुहुन्छ कि तल जानुहुन्छ? तल जानु चाहनुहुन्छ भने अहिले लेखिराख्नुहोस्, Nepali Christian testimony heaven hill लेखेर हेर्नुहोस्, लस्कर आउँछ, दुनियाँभरको ल्याङ्ग्वेजमा आउँछ, कुन चाहिँ ल्याङ्ग्वेजमा हेर्नुहुन्छ हेर्नुहोस्। अहिले सिकिराख्नुहोस् तपाईँ, है त। नभएदेखि तपाईँले जान्नुपर्छ। यो वचन पक्रिनुहोस्, लुका 18:18, 19, 20, 21 वचन पक्रिनुहोस्, मत्ती 24:1 र 2 पक्रिनुहोस्। त्यहाँ भन्नुभएको छ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरेर भत्काइनुपर्छ भनेको छ र पो प्रभुको वचन पालन हुन्छ। र यूहन्ना 3:3 वचन नयाँ गरेर जन्मिनु आवश्यक छ भनेको छ। यदि जन्मिँदैन भनेदेखि 3 देखि लिएर 8सम्म हेर्नुहोस्। यदि तपाईँले जन्मिन मलाई आवश्यक छैन भनेर भन्नुहुन्छ भने सिधै तपाईँ जानुहोस् लुका 9:62मा जानुहोस्, 62मा। आफ्नो हात हलमलाएर पछाडितिर फर्किन्छ भने कोही पनि स्वर्गीय राज्यको योग्यको हुँदैन कसो भनेको छ त्यहाँ। त्यो वचनलाई पक्रिनुहोस् तपाईँ। त भने म चाहिँ वचन उत्पत्ति 1:1 देखि लिएर वचन पक्रिन्छु, उत्पत्ति पुरा वर्ष, अनि यता उफ्रेर आएको मालाकीदेखि उफ्रेको मत्ती, मर्कू, लुका, यूहन्ना, अनि त्यहाँदेखि उता उफ्रिन्छु म चाहिँ। त्यो बिचको भएकोले चाहिँ मलाई पवित्र आत्माले पढ्नु दिनुभएको छैन, किन प्रभुले पनि भन्नुभएको छ, अलरेडी भन्नुभएको छ। यूहन्ना 4:5 भन्नुभएको छ, पुर्खाहरूले मन्ना खाएर मरेर गयो तर मलाई खाने चाहिँ मर्ने छैन भन्नुभएको छ। त्यस कारणले गर्दा यूहन्ना 10:22 वचन पक्रिनुपर्छ। मानिसको पुत्र नआएको भएदेखि कसैले पनि पाप चिन्ने थिएन भनेर भनेको छ। प्रभु येशू नजन्मिनु भएको भएदेखि विश्वासीले पाप चिन्नु पर्ने थिएन, जे थियो पहिलाको चलेर गएको हुन्थ्यो। तर परमेश्वरले चाहनु भएन त्यो कुराहरू, उहाँलाई नयाँ बनाउनु चाहनुभयो, आफ्नो महिमा मानिसहरूलाई देखाउनु चाहनुभयो। त्यस कारणले गर्दाखेरि आफ्नो पुत्र संसारमा दिनुभयो, शक्ति प्राप्त गर्नुभयो, चङ्गाइको वर्षा गर्नुभयो, अनि उद्धार र मुक्ति गराउनु भयो, पाप क्षमा गरेर स्वर्ग जाने बनाउनु भयो। तपाईँले विश्वासीले किन जान्दैन फेरि? त भने यो कुरा तपाईँको जीवनमा लागू होस्, तपाईँको जीवनमा परिवर्तन होस्, तपाईँको जीवनले शारीरिक पनि हामीले सत्यता राख्न खाँचो छ। शरीरको मृत्यु भएपछि हाम्रो आत्मा सिधै प्रभु येशूको राज्यमा जाओस्। यस शरीर चाहिँ प्रभु येशू बादलको सवारीमा आउनु हुने बेलामा चाहिँ पुनरुत्थानबाट जीवित भएर स्वर्गमा जान सकियोस् भनेर मैले यो कुरा तपाईँले घोषणा गरेको छौँ। प्रिय, धैर्य गर्नुहोस्, संसारको पछि नलाग्नुहोस्, नर्क लान्छ। अहिले नै आगोमा डर्दै विचार गर्दै गर्नुहोस्। र म पछाडि भागमा अलिकति बोल्नेछु, त्यो अन्त्यको वचनमा फेरि म तपाईँलाई सुझाव गराउनेछु। बढ्दै जानुहोस्, अरू दिदीबहिनीको गवाही सुन्दै जानुहोस्।